Sponsored by
Jagadamba Steel. मेरो देश मेरो Jagadamba Cement.
Real Bus Litchi.
YY. World Link. One world, one link.
Ashok Leyland, तपाईको प्रगति हाम्रो चाहना।
आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँलाई स्वागत छ। म सुशील पाण्डे। नेपाली काङ्ग्रेसको 13औं महाधिवेशन आउन अब केवल 2 दिन बाँकी छ। यतिखेर काङ्ग्रेसका महाधिवेशन प्रतिनिधिहरू काठमाडौँमा जम्मा हुने क्रम बढिरहेको छ र काङ्ग्रेस विशेष गरी यतिखेर नेतृत्व चयनमा लागिपरेको छ। व्यवस्थापिका संसदको सबैभन्दा ठुलो दल काङ्ग्रेसले लिने नीति तथा सिद्धान्त र उसको नेतृत्वले समग्र राष्ट्रिय राजनीतिमा कस्तो खालको प्रभाव पार्न सक्छ, आज हामी यसै सम्बन्धमा छलफल गर्दैछौँ। स्टुडियोमा हुनुहुन्छ नेपाली काङ्ग्रेसका महासमिति सदस्य तथा केन्द्रीय सदस्यका उम्मेदवार रामनाथ अधिकारी, त्यसै गरी नेपाली काङ्ग्रेसकै सांसद, केन्द्रीय सदस्य, केन्द्रीय समिति सदस्यका उम्मेदवार बन्नुभएका जीवन शाही र नेपाली काङ्ग्रेसका सांसद नेवी सङ्घका अध्यक्ष तथा केन्द्रीय समिति सदस्यका उम्मेदवार रञ्जित कर्ण। स्वागत छ कार्यक्रममा तिनजनालाई।
धन्यवाद।
धन्यवाद। जय नेपाल।
अधिकारीजी, अब आइसक्यो होइन त महाधिवेशन?
आइसक्यो, अब एक दिन मात्रै बाँकी छ।
तर नीति तथा सिद्धान्तमा त्यति धेरै गफै भएन काङ्ग्रेसको, खालि नेतृत्व चयन, त्यो पनि गुट उपगुटको राजनीति, त्योभन्दा बढी केही पनि भएन, लोकतन्त्रको अभ्यास हुनै पाएन भन्छन् मान्छेहरू।
होइन, यो गलत कुरा हो। नेपाली काङ्ग्रेसले आफ्नो 13औं महाधिवेशन सम्पन्न गर्न जाँदा जाँदै देशका 75वटै जिल्लाबाट नेपाली काङ्ग्रेसको आदर्शभित्र रहेर के के काम गर्नुपर्छ, के के सुझाव छ भनेर सबै जिल्लाका पार्टीका जिल्ला समितिहरूसँग सुझाव मागेको थियो। ती सबै सुझावहरू एकमुष्ट बनाएर केन्द्रीय कार्य समितिले मलाई लाग्छ 2-3 पटकसम्म बसेर छलफल गरेको थियो। त्यो 2-3 पटकको छलफलमा परिमार्जन गर्नका लागि कोही केन्द्रीय समितिलाई कसैलाई जिम्मा दियो होला, तर वास्तवमा भन्नुहुन्छ भने अहिले नेपाली काङ्ग्रेसले यो 13औं महाधिवेशन सम्पन्न गर्ने सिलसिलामा जिल्ला जिल्लाबाट आएका सुझावहरूलाई पार्टीले आफ्नो चाहिँ कार्यनीति चाहिँ मतलब बनाएर केन्द्रीय कार्य समितिले पास गरेको कुरा।
तर अधिकारीजी होइन, अब नगरमा, गाविसमा, वडा वडामा काङ्ग्रेसको चुनाव हुँदै गर्दाखेरि, क्षेत्रमा जिल्लामा चुनाव हुँदाखेरि पैसाको चलखेल धेरै भयो त्यहाँ पनि भन्छन् नि, हो?
हजुर हजुर, खै मलाई लाग्दैन यो अलिकति बेसी हल्ला पनि भयो जस्तो लाग्छ मलाई। किन म धादिङको 4 पटकसम्म सभापति बने, मैले गएको 25 गते जिल्लाको अधिवेशन सम्पन्न गर्दै गर्दा जिल्ला अधिवेशन उद्घाटन पनि गराएँ र बन्द सत्र पनि भयो। र आगामी 5 वर्षका लागि नेपाली काङ्ग्रेस धादिङले के नीति अख्तियारी गर्ने भन्ने विषयमा पनि मैले छलफल गराएँ। भलै त्यो समय हामीसँग पुरा दिनैभरि हुन सकेन।
तर काङ्ग्रेस वृत्तबाटै सुनिया कुरो, दिनको 500 आम्दानी नहुनेले दिनको 50,000 खर्च गरे निर्वाचनमा, विशेष गरी ओडाको होइन, त्यसपछि गाविसको, क्षेत्रको, जिल्लाको निर्वाचनमा भन्ने आयो नि त आरोप।
होइन, त्यो आरोपहरू सडकमा के आउँछ भनेर भन्नुभन्दा पनि सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने नेपाली काङ्ग्रेसको विचार लिएर हिँड्ने मान्छेहरू त्यो नेपाली काङ्ग्रेसको क्रियाशील सदस्यता लिने बित्तिकै मलाई के लाग्छ भने काङ्ग्रेसको आचरण, व्यवहार अनुशासनभित्र रहनुपर्छ भन्ने किसिमको मान्यता सबै क्रियाशील सदस्यहरूलाई जानकारी छ। तर बाहिरी हल्ला जुन ढङ्गको बाहिर हल्ला आएको छ मैले पनि सुनेको छु, तर मलाई लाग्छ त्यो हल्ला हल्लामा मात्रै सीमित छ।
हल्ला मात्रै हो यो।
अब किन त्यो चाहिँ हल्ला आयो त बाहिर भन्दा हाम्रो चाहिँ मतलब जुन विचार हामीले लिएर हिँडेका छौँ, प्रजातन्त्र नेपालमा एक किसिमले भन्ने हो भने नेपालको प्रजातान्त्रिक आन्दोलनमा र प्रजातन्त्रका विषयमा बहस गर्ने पार्टी नेपाली काङ्ग्रेस मात्रै भएका कारणले र त्यो आपसमा प्रतिस्पर्धामा अथवा निर्वाचनमा गएका कारणले ती हल्लाहरू बाहिर आएका हुन्।
हुन्छ, त्यो हुन्छ। जीवनजी, यतिखेर काङ्ग्रेस महाधिवेशनको आसन्न अवस्थामा हामी गफ गरिरहँदा काङ्ग्रेसले जुन खालको निर्वाचन गरेर गाविस अथवा ओडा अथवा जिल्ला, क्षेत्र जिल्लामा गर्यो, त्यो समग्र अहिलेसम्मको प्रोसेस हेर्दा बढी लोकतान्त्रिक अथवा नीतिमुखी भन्दा पनि नेतामुखी बढी भयो भन्ने आलोचना हुने गरेको छ, सही हो यो?
धन्यवाद सुशीलजी। यो
सही पनि हो, गलत पनि हो। मैले यसमा
कति प्रतिशत सही, कति प्रतिशत गलत? 60-40 हो कि यो पनि फेरि?
यो 80% चाहिँ गलत हो, 20% चाहिँ सही हो। यो नीति जस्तो अहिले यहाँले सोधिरहनु भएको थियो, संयोगवश नीति तथा कार्यक्रमको संयोजक चाहिँ हाम्रो हिजोको उपसभापति, अहिलेको कार्यवाहक सभापति रामचन्द्र पौडेल हुनुहुन्छ र त्यो समितिभित्र म पनि एउटा सदस्य हो। र यहाँ अहिले भर्खरै रामनाथजीले भन्दै हुनुहुन्थ्यो, त्यो अन्तिम घडीमा त्यसलाई परिमार्जन गर्ने, भाषा मिलाउनेमा संयोगवश म पनि थिएँ। त्यस कारण जुन खालको बाहिरबाट एउटा कुरो आइरहेको छ, कङ्ग्रेसको कुनै नीति नै भएन, नेतामुखी मात्रै भयो भन्ने कुरो छ नि, यो अब आरोप सरासर, किन केही कमी कमजोरी हामीमा होला नि, त्यो कुनै पनि मान्छे ज्ञानी हुन सक्छ, सर्वज्ञानी हुन सक्दैन। तर नीतिगत आजको जुन यो देशको परिस्थितिलाई हेर्नुहुन्छ भने कङ्ग्रेसको नीतिको कारणले नै आजसम्म यो
होइन, कहाँ छलफल भयो त? सुन्नुहोस् त, हिजोको समाजवादको कुरा होइन, हिजोको लोकतन्त्र र राष्ट्रियताको नारा जप्नु बाहेक, बिपीले यसो भन्नुभएको थियो भन्नु बाहेक अब अहिलेको परिवर्तित राजनीतिक परिदृश्यमा के गर्न सकिन्छ भन्ने सवालमा काङ्ग्रेसले अहिले छलफल गर्यो? जस्तै मधेस मुद्दामा छलफल गरिराखेको छ यतिखेर, अन्य राष्ट्रिय राजनीतिमा छलफल गरेको छ? छैन नि है।
अब यहाँहरूको टेलिभिजन मार्फत आएर छलफल नभएको हुनसक्छ, तर कङ्ग्रेसको नीतिको विषयमा, हिमालको विषयमा, पहाडको विषयमा, तराईको विषयमा गाउँ गाउँमा छलफल भएको छ। त्यो गाउँ गाउँबाट आएका सुझावहरूलाई केन्द्रीय समितिले छलफल गरेको छ। केन्द्रीय समितिले गरेको छलफललाई पनि नपुगिसकेपछि विज्ञहरू र उहाँहरू मार्फत पनि फेरि चाहिँ छलफल भएको छ। त्यसैले यो हुँदै भएको छैन भन्ने कुरो चाहिँ गलत हो। राम्रोसँग यसको छलफल भइरहेको छ। मधेसको मुद्दामा छलफल गरेर नै र आज संसदमा संशोधन भएको हो नि, त्यो त
संविधान संशोधनमा काङ्ग्रेसले अनि पर्याप्त भएन भनिराखेको छ नि त मधेसी दलहरू।
होइन, त्यो त पुगेको छैन। अब अधिकार प्राप्ति चाहिँ सधैँ सबै पुगेको हुँदैन, त्यो बाँकी छन् र त्यसमा कङ्ग्रेस खुला नै छ।
ल हुन्छ।
अझै पनि यसले चाहिँ खुला रूपले अगाडि बढाउँछ नि।
रञ्जितजी, अब काङ्ग्रेसले नीति सिद्धान्त कार्यक्रममा छलफल गर्ने बहस गर्ने दल नै होइन भन्ने कुरो यो आरोप होइन, तथ्य हो भन्यो भने सही हुन्छ?
त्यो त भन्न मिल्दैन होइन, त्यति साह्रो भन्न मिल्दैन।
कतिसम्म भन्ने त?
तर के छ भने अब जुन रूपमा जानुपर्ने हो, हामी अपेक्षा गरेका थियौँ यो अधिवेशन नेतृत्व चयनमा मात्र सीमित नहोस् र हामीले होइन यो होइन मैले भने त्यो होइन, यो
यो स्टेटमेन्ट मैले भने होइन, सुन्नुहोस् त, अहिलेका मेन स्ट्रिमका पत्र पत्रिका पढ्नुहोस् र त्यहाँ व्यक्त भएका विचारहरू र काङ्ग्रेससँगै नजिक रहेका बुद्धिजीवीहरू र उहाँहरूबाट आएको आलोचनाको निचोड हो यो।
म भन्दैछु अब नीतिको सन्दर्भमा कुरा गर्दाखेरि नेपाली काङ्ग्रेस नीति अरू पार्टीभन्दा पोटेन्सियल राम्रो छ। तर कुरा के थियो भने यो नीतिको सन्दर्भमा केन्द्रीय नेतृत्व होइन म दुईवटा कुरा भन्छु, मेरो कुरा सुन्नुहोस् पहिले होइन।
नीति त सबैको राम्रो छ नि, भित्तामा टाँस्दा कस्तो सुन्दर देखिन्छ, अझ नारा बनाउँदा यसलाई
यो सेन्ट्रल कमिटीले मात्र इम्पोज गर्ने हो कि बटम लेभलबाट गाउँको कार्यकर्ताले पनि त्यसलाई छलफल गर्ने, छलफलको विषय बनाउने होइन।
त्यही त सोधेँ,
र त्यो भएर अनि केही न केही रूपमा चाहिँ अलिकति हाम्रो चाहिँ के कुरा चुकेको हामीले, किनभने होइन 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 कार्यकर्तालाई गुटको थाहा भयो भने कि नेताहरू, किनभने कार्यकर्ता टोटल गुट लगाए पनि होइन, कार्यकर्तालाई गुटको चासो पनि छैन।
किन नबना भन्ने मेरो जिज्ञासा। त्यही त कार्यकर्ताहरू म फलानु गुटको हुँ भन्नु बाहेक योग्यता मापन गर्ने कुरैहरू भएन भन्छन् मान्छेहरू।
किनभने यो अहिले नेपाली काङ्ग्रेस बाँचेको एउटा कार्यकर्ता, निस्वार्थ कार्यकर्ता, जसले के लिनु पनि छैन, जसले के पाउन आश पनि गरेको छैन। एउटा मुलुकमा लोकतन्त्र बलियो भइदियोस्, यो देशमा काङ्ग्रेसको नेताले राम्रो गरिदियोस्, काङ्ग्रेसले मुलुकलाई चाहिँ प्रत्येक कुरामा चाहिँ जुन जुन राम्रो काङ्ग्रेसको जो अपेक्षा गरेको छ, राम्रो समाप्त गरेको त्यति मात्रै गरिदियोस्। त्यो कार्यकर्ताको कारणले काङ्ग्रेस पार्टी बाँचेको पार्टी पनि हो।
त्यही त अलिक कङ्क्रिट बहस गरौँ न। ल, तपाईँ प्रदेश नम्बर 2 बाट केन्द्रीय समिति सदस्यको उम्मेदवार घोषणा गरिराख्नु भएको यो अवस्थामा, जस्तै प्रदेश नम्बर 2 कै कुरालाई लिएर, विशेष गरी मधेस प्रदेशको कुरालाई लिएर संविधान घोषणा भइसकेपछि जुन खालको आन्दोलन भयो होइन, पछिल्लो समय भारतको नाकाबन्दीको कारणले हुँदा त्यो हट्यो भन्ने यहाँ छ।
समस्या समाज हजुर हजुर
त्यो तमाम परिदृश्यमा काङ्ग्रेस व्यवस्थापिका संसदको सबैभन्दा ठुलो दल, जिम्मेवार दल, ठुलो लोकतान्त्रिक दलको हैसियतमा उसले खै त यो खालको यो ढङ्गबाट राष्ट्रिय राजनीतिक समस्याको समाधान गर्न सकिन्छ भनेर कङ्क्रिटली बोल्या खै, छलफल गरे खै?
अनि एउटा कुरा हामीले समग्र सबै नेपालीले अझ मिडियाको साथीले के बुझ्नु जरुरी छ भने अहिले पनि मधेसको सन्दर्भमा कुनै पार्टीले एड्रेस गरेको छ, कुनै पार्टीले समस्या समाधान प्रयास गरेको छ र प्रयास अहिलेसम्म भएको छ भने नेपाली काङ्ग्रेसले मात्रै हो। म तपाईँलाई आज म जानकारी गराउन चाहन्छु, होइन होइन हो त्यो भएर किन अहिले भर्खर अहिले म होइन मधेस होइन, म यो आज तपाईँलाई भन्दैछु।
यसो भनेर मधेस झर्न सकिन्छ? ओ मधेसमा त यसो भन्दैन नि फेरि मधेस।
आज म सप्तरीको यो गाउँबाट, गाउँको मेरो कोलारी वर्ष गाउँ गाविस हो, गाविसको अधिवेशन मेरो क्षेत्र नम्बर 2 हो, जहाँ भारत जहाँ तपाईँलाई सुन्नु धेरै घटनाहरू घटेको थियो होइन। त्यहाँबाट क्षेत्र अधिवेशन गर्दै जिल्ला अधिवेशन हुँदै हामी आज काठमाडौँ आइपुगेका छौँ। र त्यो सन्दर्भमा एउटा नेपाली त्यहाँ चाहिँ जनसामान्य कार्यकर्ताहरू एउटा के फिल के छ भने कार्यकर्ता मात्र होइन, जनताको एउटा कुरा फिल के छ भने अहिले पनि मधेसको मुद्दामा कोही इमान्दार छ राष्ट्रिय पार्टीमा नेपाली काङ्ग्रेस मात्रै हो। अहिले पनि जुन अहिले तपाईँ सीमाङ्कन बाहेकको म आज भन्नुपर्छ, आज होइन, आज बुझ्नु जरुरी छ, सुन्नु होइन, आज मेरो कुरा सुन्नुहोस् पहिले, होइन सुन्नु मेरो कुरा सुन्नु, मेरो किन कुरा किन सुन्नुहोस् भने यो अहिलेसम्मको समाजको समाधान चाहिँ किनभने नेपाली काङ्ग्रेसले म यो सीमाङ्कनको विषयमा सहमतिमा चाहिँ समितिमा निर्णय गर्ने, अहिले पनि जुन मधेसको इस्युहरू थियो, समावेशीको इस्युहरू थियो, तपाईँ जनसङ्ख्याको आधारको जुन अहिले क्षेत्र कुराहरू थियो, नेपाली काङ्ग्रेस हामी जिद्दी होइन।
त्यसो हुँदो थियो त तपाईँहरूले घोषणा, विशेष गरी काङ्ग्रेसको नेतृत्वमा घोषणा गरेको संविधानको विरोधमा लामो समयदेखि आन्दोलन किन भयो मधेसमा? रञ्जितजी, यो तपाईँको जिद्दी भयो के?
एउटा कुरो सुन्नु, एउटा कुरा के छ भने नेपाली काङ्ग्रेसको नेतृत्व मात्रै, नेपाली काङ्ग्रेसको अहिले पार्टी सभापति होइन, सुन्नु न, होइन त्यो होइन, होइन होइन गणेश एउटा कुरो, मधेसको एउटा कुरो, मधेसको मुद्दा के रूपमा कृत्रिम पनि हो।
तर्क दिनुहोस् न मलाई। कुनै पनि दलले गर्न सकेन, काङ्ग्रेसले गर्न सकेन, एमाले, माओवादीले, राप्रपा नेपाल भन्नेले सरकारमा छ, कसैले गर्न सकेन मधेसको समस्या समाधान।
मधेसी दलले जसरी तपाईँको भोट ब्याङ्कलाई मात्रै प्रयोग गरिरहेको छ अहिले चाहिँ। पहिलो कुरो के छ भने के मधेसको जायज मुद्दाहरू जुन मधेसी जनताले समाधान खोजेर गइरहेको थियो त्यो जायज मुद्दालाई नेपाली काङ्ग्रेसले मात्रै सम्बोधन गर्न सक्यो। आज मधेसी जनताले पाएको अधिकार पनि जुन तपाईँको समावेशी सन्दर्भ होस्, जनसङ्ख्याको सन्दर्भमा निर्वाचन क्षेत्र होस्, यो तपाईँको नेपालीका नेतृत्व मात्रै। तपाईँलाई थाहा होला, हामीले संविधान घोषणा क्रममा हाम्रो पार्टी साथीहरूले बित्नुभयो सूर्य कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले भन्नुभएको थियो मधेसको मुद्दालाई पनि हामी समेटेर मात्रै घोषणा गरौँ, तर तपाईँको अरू वामपन्थी दलले नमानिसकेपछि उहाँले आफै मन्त्री प्राइम मिनिस्टर भएर पनि त्यो मुद्दा दर्ता गराउनु भयो, त्यही मुद्दामा बहस भयो। नेपाली काङ्ग्रेसको हाम्रो नेताले जुन संसदमा प्रस्ताव दर्ता गराएको थियो त्यही बहस त्यही संसदमा भएर आज मुलुकले आज चाहिँ यसो यो आज चाहिँ मधेसको सन्दर्भमा चाहिँ हामीले चाहिँ आज समाधान पाएका छौँ र नेपाली काङ्ग्रेसले मात्रै गर्न सक्छ।
ल हुन्छ, हस् रञ्जितजी, हस्, दाबी गर्नुभयो होइन, जसको आधार चाहिँ कमजोर छ।
र त्यही भएर त्यस कारणले पनि आज चाहिँ मधेसभित्र आज तपाईँ नेपाली काङ्ग्रेसले सहज र सरल रूपमा हामीले चाहिँ अधिवेशन गर्न सक्यौँ।
म आउँछु। चर्को बोल्नुपर्छ राजनीतिमा स्थापित भइन्छ भन्ने मान्यता छ युवा साथीहरूमा पनि। अलिक चर्को जिद्दी गरेपछि स्थापित भइन्छ भन्ने छ।
होइन त्यस्तो होइन, अब यथार्थ कुरा भन्नु पऱ्यो नि तपाईँहरूलाई।
म आधारसहित आउँछु। ल अधिकारीजी, तपाईँ कहाँ आएँ म?
त्यसै
तपाईँ धादिङबाट नेपाली काङ्ग्रेसको जिल्ला सभापति धादिङमा 4 पटक बन्नुभयो, 2056मा सांसद बन्नुभयो, अहिले प्रदेश नम्बर 3बाट नेपाली काङ्ग्रेसको केन्द्रीय समिति सदस्यको उम्मेदवारी घोषणा गरिरहनु भएको छ होइन?
हजुर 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 हजुर।
के का लागि तपाईँको उम्मेदवारी?
मेरो नेपाली काङ्ग्रेसको अहिले आसन्न 13औं महाधिवेशनमा मेरो उम्मेदवारी भनेको सबभन्दा महत्त्वपूर्ण नेपाली काङ्ग्रेसको सङ्गठन शुद्धिकरण गर्ने, सुदृढीकरण गर्ने, त्यसपछि होइन सुदृढीकरण भएको होइन, योभन्दा बेसी अगाडि राम्रो सङ्गठन बनाउनु पर्यो।
के विकृत छ यो? त्यही त, बिग्रिया भए पो सुदृढीकरण गर्नु पर्यो नि।
निर्वाचनमा 207 या 8 मात्रै हाम्रो सांसद हुनुहुन्छ नि। अब बन्दै गरेको अब आउने निर्वाचनमा जुन हाम्रो चाहिँ मतलब के अरे सङ्घीय लोकतान्त्रिक गणतन्त्रले ओतप्रोत भएको र प्रदेशसहितको निर्वाचन भइरहँदा त्यसमा चाहिँ मतलब के अरे पूर्ण बहुमतका साथ संसदमा उपस्थिति हुने किसिमको सङ्गठन सुदृढीकरण लोकतन्त्रको
किन चाहियो काङ्ग्रेसलाई पूर्ण बहुमत? 7 सालमा पाएको थियो, 48मा पाएको थियो, 56मा पनि धेरै पाएको थियो। आफ्नै कारणले पटक पटक आफ्नो सरकार टिकाउन नसक्ने काङ्ग्रेसलाई जनताले पूर्ण बहुमत फेरि किन दिने भने?
ठिक छ होइन, होइन म राख्दैछु। अनि लोकतन्त्र होइन
त्यही मेरो उत्तर दिनुहोस् न, काङ्ग्रेसलाई पूर्ण बहुमत दिने किन भने पटक पटक काङ्ग्रेस आफ्नै नेतृत्वको सरकार आफैले ढाले होइन, त्यतातिर सच्याउने तपाईँको ध्यान छैन।
होइन होइन सब
7 सालमा माधवी प्रसाद कोइरालाजीको सरकार कसले ढाले? 48मा गिरिजा प्रसाद कोइरालाजीको सरकार कसले ढाले? 56मा कृष्णप्रसाद भट्टराईजीको सरकार कसले ढाले? 59मा शेरबहादुर देउवाजीको सरकार कसले ढाले? काङ्ग्रेसभित्रैबाट ढाले। अनि यता सच्याउनु पर्दैन, ठुलो मत धेरै मत मात्रै चाहिन्छ काङ्ग्रेसलाई, किन?
होइन, म यहीँनिर सङ्गठनको जनाधार हाम्रो कमजोर बन्यो, सरकारमा चाहिँ मतलब क्या सरकार ढल्यो भएर भन्ने कुरा छ। सरकार बन्नु र ढल्नुमा धेरै कारणहरू छन्, जनताको आधार मात्रै छैन।
आन्तरिक कारण, यदुवंशीय कारण हो कि? प्रवृत्ति त यदुवंशीय हो नि काङ्ग्रेसको।
होइन होइन, यदुवंशीय कारण हुनै सक्दैन।
अनि
तपाईँले जुन कुरा राख्नुभयो त्यो म मान्नै चाहन्न। किन मान्न चाहन्न?
तपाईँले नमानेर भएन, यथार्थ।
यथार्थ होला, तपाईँले आफ्नो ठाउँमा चाहिँ ती कुराहरू आउन सक्ला, तर वास्तवमा यो फरक ढङ्गले गएको छ।
मैले सोधेको सुन्नुहोस् न, काङ्ग्रेसको यो महाधिवेशन आम जनताको चासोको विषय हो, किनकि काङ्ग्रेसले लिने सम्पूर्ण राजनीतिक उनले लिने निर्णयहरूले समग्र जनतालाई, यो राष्ट्रलाई प्रभाव पार्छ।
के हामी 2000 हामी अवश्य हजुर
त्यसकारण काङ्ग्रेसका गलत काम छोप्ने तपाईँहरूसँग अधिकार छैन। खैर तपाईँहरू अहिले काङ्ग्रेसको नेतृत्वमा हुनुहुन्छ, सपाट कुरो बाहिर निकालौँ, कमजोरी छ भने स्वीकारौँ, सबै दललाई लागु हुन्छ यो।
हजुर
अहिले काङ्ग्रेसलाई सोध्दैछु उसको महाधिवेशन आसन्न भएको कारणले।
ठिक छ, यहाँले प्रश्न गर्नुभयो, मैले कम्तीमा भन्न पाउनु पर्यो। मेरो उम्मेदवारी किन भनिरहँदा म यसैमा सन्दर्भ जोड्न जान्छु।
हजुर ल भन्नुहोस्।
अब सबभन्दा पहिलो कुरो मेरो सङ्गठन शुद्धिकरणको प्रमुख दायित्व एउटा उम्मेदवार बन्नका लागि। त्यसै गरी भर्खरै प्राप्त भएको लोकतान्त्रिक अधिकार छ, त्यसको रक्षा गर्नुपर्ने दायित्व नेपाली काङ्ग्रेसको काँधमा छ। त्यसै गरी काङ्ग्रेसको नेतृत्वमा आएको जुन संविधान छ नि, त्यो संविधानको कार्यान्वयनको पक्षमा हामी पुग्नुपर्नेछ। हो, काङ्ग्रेस सहर र बजारमा मात्रै देखिन्छ, तर गाउँ बस्ती र झुपडीमा काङ्ग्रेस पुग्नुपर्ने जरुरी छ।
काङ्ग्रेसको त्यहाँनिर कमजोरी छ। त्यो गाउँ बस्ती र झुपडीमा पुग्नका लागि नेपाली काङ्ग्रेसको नेतृत्वमा आएको संविधान कार्यान्वयनका लागि मेरो उम्मेदवारी हो। अब यहाँ काङ्ग्रेसलाई चाहिँ 2007 सालमा हजुर
ल हुन्छ, म अधिकारी तपाईँलाई रोके फेरि आउँछु, त्यो त जोड्नु होला। जीवनजी, म तपाईँ कहाँ, तपाईँ हुम्लाको प्रतिनिधित्व गर्नुहुन्छ, सांसद हुनुहुन्छ होइन? हुम्ला जस्तो ठाउँ होइन क्षेत्रीय रूपले उत्पीडनमा परेको हुन त मधेसको पनि कुरा आइराखेको छ, रञ्जितजीले पनि भन्नुभयो मधेसमा पनि विभिन्न उत्पीडन छ, त्यसलाई निरन्तरता दिनको लागि संविधानले है अहिले नयाँ कुरो केही ल्याएन भन्छन्। तर हुम्लालाई हेर्ने हो भने त्यो त्यस्तो ठाउँ हो जहाँ कुनै समय सिटामोल नपाएर मान्छे मर्छन् होइन, खाना खाद्यान्न अभावको कुरै छोडिदिउँ, यी तमाम समस्याहरू पनि छन्, मधेसमा पनि छ, पहाडमा पनि छ, हिमालमा पनि छ। त्यो समग्र समस्या समाधान गर्नको लागि पनि त काङ्ग्रेसले यतिखेर यो महाधिवेशनबाट नीति सिद्धान्त केही ल्याउनु पर्ला नि, कङ्क्रिट केही हुनु पर्ला नि। हिजोकै समाजवादको नारा, राष्ट्रियताको नारा, लोकतन्त्रको नारामै त्यसकै ब्याज खाइरहने काङ्ग्रेस होइन, 9 महिनाको ब्याज खाने एमाले, महान जनयुद्धको ब्याज खाने ए माओवादी, जनता चुलो हालेर खाना पनि नपाउने, यो हो नि त नियति त, यथार्थ यो हो नि त। जति ठुलो कुरो गरे नि हो कि होइन भन्नुहोस् त।
एकदम सुशीलजी धन्यवाद, फेरि पनि धन्यवाद दिन चाहन्छु। सायद आज तपाईँले यो देशको यही परिस्थिति हेरेर होला म हिमालको प्रतिनिधित्व गर्ने, रञ्जितजी तराईको गर्ने,
अधिकारीजी हाम्रो पहाडको गर्ने,
अधिकारीजी पहाडको गर्ने, हिमाल पहाड तराई कोही छैन पराई भन्ने जुन एउटा सन्दर्भ यहाँको टेलिभिजन मार्फत ल्याइदिनु भयो त्यसको लागि म धन्यवाद दिन चाहन्छु। र यहाँले वास्तवमा यो एकदम गहकिलो प्रश्न सोध्नु भएको छ। आज पनि हुम्ला, म हुम्लाबाट प्रतिनिधित्व गर्छु, तर कर्णाली अञ्चल आज पनि सबभन्दा भेगीय नाताले क्षेत्रीय हिसाबले सबभन्दा पछाडि परेको छ। यो क्षेत्र भनेको कस्तो हो भने यो मुलुकको भूगोलको 15% त्यसले ओगटेको छ र 15% भूगोल ओगटेको ठाउँमा 5वटा जिल्लाहरू छन् र त्यसमा प्रतिनिधित्व भनेको हाम्रो एक एकजना मात्रै छ, किनकि हाम्रो त्यो ढङ्गको जनसङ्ख्याको आधारहरू छैन। हो, यो हामीले स्वीकार गर्नुपर्छ। आज पनि सिटामोल नपाएर मरिरहेका छन्, कैयौँ गर्भवती महिलाहरूले बच्चा जन्माउन नपाएर मरिरहेका छन्। आजको 21औँ शताब्दीमा पनि भोकमरीको समाचार आइरहेको छ। अस्ति मात्रै यहाँकै कार्यक्रममा आइरहेको थियो कि फेरि त्यही ठाउँमा जुन दुखित ठाउँ छ खडेरी पर्यो। तर मलाई के लाग्छ भने यहाँले अहिले होइन, यहाँले
त्यही त होइन, मान्छे खाना नपाएर मरिराखेका छन्, अरूले दिएको चामल काठमाडौँका गोदामहरूमा कुहिन्छ। यो हो तपाईँहरूको शासन व्यवस्था, यो हो नीति।
कोही होइन, मैले
व्यवहारमा त नीति त व्यवहारमा देखिने कुरा हो नि त, यही हो नि।
यही कुरा म जोड्न चाहिरहेको छु कि यहाँ के भयो भने काठमाडौँमा बस्ने इलाइट वर्गहरू जसले चाहिँ वान साइजको यो डेभलपमेन्ट प्रोजेक्टहरू बनाए, त्यो हुम्लामा लागु, काठमाडौँमा गरेको प्रोजेक्टले हुम्लामा लागू हुन सक्दैन, जुम्लामा लागू हुन सक्दैन।
त्यही त। खैर यतिखेर वामपन्थी भन्नेहरूको सरकार छ है जीवनजी, यतिखेर वामपन्थी र क्रान्तिकारी भन्ने, राष्ट्रवादी भन्नेहरूको सरकार छ खैर यतिखेर।
त्यसै कारणले
तर यदि हुम्ला उपेक्षामा परेको थियो भने, त्यो परेको हो भने, मधेस उपेक्षामा परेको हो भने त यो देशमा सबैभन्दा बढी शासन त नेपाली काङ्ग्रेसले गरे हो। 7 साल यतै हेर्ने हो भने त सबैभन्दा बढी योगदान त उसले गरेछ हुम्लालाई उपेक्षा गर्नलाई, त्यो तपाईँ स्वीकार्नुहुन्छ नि।
होइन, यस्तो कुरो छ, त्यो कुरो स्वीकार्नुपर्छ। जसले धेरै शासन गर्यो त्यसको विकास भएन भने त्यसको बढी श्रेय उसले नै लाने हो।
अनि
तर विकासको क्रमको लागि पनि हिजोको हुम्ला कस्तो थियो, हिजोको जुम्ला कस्तो थियो र आज कुन घडीमा पुगेको छ, जस्तै गाउँ गाउँमा बिजुली बाल्नेदेखि लगेर यो के अरे टेलिफोनका टावरहरू राख्नेदेखि लगेर सबै जिल्लाहरूमा एयरपोर्ट बनाउनेदेखि लगेर, एयरपोर्ट मात्र बनाएर होइन तिनलाई ब्ल्याकटप गर्नेदेखि गरेको काम पनि त कङ्ग्रेसले नै हो नि, त्यो गरेको छ। यद्यपि त्यति गर्दा गर्दै पनि कङ्ग्रेस होला अथवा वामपन्थी सरकार होला, यिनीहरूले जति गर्नुपर्ने थियो, मैले के भने कर्णाली अञ्चल भनेको सुनको टुक्रा हो, जहाँ 1 किलो एर्सागुम्बुको 50 लाख रुपियाँ पर्छ, च्याउ झ्याउ स्याउ भन्ने मैले गरेको छु। तमाम ती चिजहरू हुँदाहुँदै र जडीबुटीको अथाह के अरे खानी हुँदाहुँदै पनि मैले एउटा भन्ने गरेको छु अङ्ग्रेजीमा, naturally we are very rich but our government is mentally very poor, कि त्यो रिसोर्सफुल अञ्चललाई नै आज गरिबी बनाइरहेको छ।
त्यसो भन्दै गर्दा Congress mentally poor, UML mentally poor, माओवादी मेन्टली पुवर भन्दै गरे हो नि त।
त्यो हो, बढी लिनुपर्छ।
ठुलो भएको नाताले काङ्ग्रेसले बढी ठुलो जिम्मेवारी लिनु पर्यो।
त्यो एकदम हेर्नुहोस्, जहिले पनि जसले धेरै काम गरेको हुन्छ त्यसले धेरै गल्ती पनि गरेको हुन्छ, त्यो कुरा त हामी स्वीकार्छौँ नि।
र तपाईँ केन्द्रीय समिति सदस्य बन्नको लागि उम्मेदवारी घोषणा गर्नुभएको छ, के को लागि?
मेरो अहिले केन्द्रीय समितिको उम्मेदवारी अहिले पनि म केन्द्रीय समितिमा छु नै। पहिला म कर्णाली अञ्चलबाट उठेको थियो, अहिले अब यो अञ्चल रहेको छैन।
केन्द्रीय समितिमा रहेर हुम्ला जस्तो उपेक्षित क्षेत्रलाई के गर्न सक्नु भएन, काङ्ग्रेसको नीतिमा परिवर्तन ल्याउन सक्नु भएन, अहिले के गर्न सक्नु होला त्यसो भए? किन जिताउने तपाईँलाई पटक पटक?
म यहाँलाई भनौँ, होइन, म यहाँलाई भनौँ, म केन्द्रीय समितिमा भएको कारणले नै कदम जम भन्ने कर्णाली दलित महिला जनजाति मधेसको जुन हाम्रो त्यतिखेरका नेताहरूले ल्याउनु भएको कदम जम भन्ने कर्णाली पनि त्यो पर्यो, पिछडिएको क्षेत्र भने त्यो पार्नलाई सफल भइयो। एउटा कुरो यसलाई चाहिँ हेरिदिनुहोस्। अर्को कुरो, आज पनि आजको घडीमा पनि डोल्पा र हुम्लामा सडक पुगेको छैन। त्यो सडक नपुगेको अवस्थामा सेनालाई दिनुपर्छ भनेर पार्टीभित्र धेरै बहस लबी गरिसकेपछि पार्टीले पनि सरकारलाई भनेपछि अहिले सेनालाई दिएर कामहरू भइरहेको छ भने हामीले कुनै कुरै नगरेको भन्ने कुरो होइन। अर्को कुरो शिक्षाको गुणस्तर पनि वृद्धि भएको छ। आजभन्दा 15 वर्ष अगाडि हुम्लामा 2 जना एसएलसी पास गरेको मान्छे पाउन गाह्रो हुन्थ्यो भने आज 300 भन्दा बढी मान्छेहरूले मास्टर डिग्री गरेको छ भने
बेरोजगार छन्, खाडी मुलुक जानु बाध्यता छ, डिग्री गरेर के गर्ने त?
त्यो त देशभरिको कुरा छ, त्यो त देशभरिको कुरा छ या काठमाडौँकै मान्छे भन्नु
त्यहीँकै नेचुरल रिसोर्सेसको प्रयोग गर्नको लागि जुन ढङ्गबाट प्रत्येक दलले नीति लिनु पर्थ्यो त्यो छैन। हामी कहाँ विकासमुखी सिद्धान्त नीति नै छैन।
त्यो छैन। हो त्यसैको लागि सुशीलजी यहाँले भन्नुभयो जस्तै विकासमुखी नीति, म यहाँलाई के भन्छु, मेरो एउटा अहिले पनि स्लोगन छ, यो ठाउँको लागि समग्र देशकै लागि हो, त्यो माथि पनि कर्णालीको लागि बाटो।
नारा त राम्रो छ नि, काङ्ग्रेसको नारा, एमालेको नारा, अझ माओवादीको नारा, सबैको नारा त यति राम्रो छ।
हेर्नुहोस्, होइन मेरो यो छुट्टै मेरो आफ्नै नारा हो है, होइन यो मेरो आफ्नै नारा। सबभन्दा के चाहियो मेरो उम्मेदवारी भनेको बाटो चाहियो, कनेक्टिभिटी, त्यसपछि बिजुली चाहियो, बिजुली भनेको अहिलेको शिक्षा स्वास्थ्य सबै हो, त्यसपछि वन विकास चाहियो, त्यसपछि विचार, अहिले तपाईँको यो विचार साराभरि जान्छ र अर्को बजार चाहियो। यो 5 चिजको विकास गरेर रोजगारीका अवसर पनि यही देशमा गर्नको लागि, कर्णालीमा गर्नको लागि मेरो उम्मेदवारी हो।
हस्। कर्णजी, तपाईँको उम्मेदवारी चाहिँ किन? मधेसको प्रतिनिधित्व गर्नुहुन्छ तपाईँ, होइन त? व्यवस्थापिका संसदमा पनि हुनुहुन्छ। तपाईँको उम्मेदवारीले के फरक पर्छ? अथवा नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य हुँदा नहुँदामा केही फरक पर्ने त्यस्तो केही छ कि?
अब यो एउटै व्यक्तिले सारा परिवर्तन गर्छ भन्ने कुरा त होइन, होइन? किन युवाको कुरा गर्दाखेरि अहिले पनि नेपाली काङ्ग्रेसको केन्द्र कार्य समिति युवाको राम्रै उपस्थिति छ उमेरले, होइन?
उमेरले युवा न हो, कपाल नफुल्दैमा युवा हुन्छ। विचार सिद्धान्त के फरक छ तपाईँहरूको अरूभन्दा भन्नुहोस् त?
तर कस्तो भयो भने तर हामीले जुन एउटा अपेक्षा गरेका थियौँ पाउन सकेनौँ, होइन? र म त्यही कुरा गरेँ, किनभने अब हामी के चाहन्छौँ भने यदि नेपाली काङ्ग्रेसभित्र युवाले राम्रो प्रतिनिधित्व गर्ने हो भने, प्रतिबाट राम्रो एउटा एचिभमेन्ट गर्ने हो, काङ्ग्रेसलाई के परिवर्तन गर्ने हो भने, यसलाई के तपाईँको काङ्ग्रेसको सम्पूर्ण काम शैलीमा चेन्ज गर्ने हो भने कमसेकम युवाहरू एकीकृत भएर काम गर्नुपर्ने हुन्छ।
होइन, विचारमा कहाँ युवापन देखिन्छ त्यो भन्नुहोस् न। हो ल, युवाहरूकै सुन्नुहोस् त, मैले गुट बनाउनुहोस् भने होइन, एक खालको नयाँ विचार लिनेहरूको एउटा समूह बनाए भए भइहाल्थ्यो।
युवाहरू एक भएर पहिले होइन, पहिले हाम्रो समस्या अनि हाम्रो समस्या के छ भने, युवाहरूको समस्या के छ भने युवाहरू विचार राम्रो छ, कुरा राम्रो गर्छन्, तर के छ भने फेरि नेपाली काङ्ग्रेसको अतिवाद गुटबन्दीभित्र फसिसकेपछि के गर्न सक्दैन यी सम्पूर्ण कुराहरू।
ठुला नेताको दौराको फेर समातेरै माथि जान चाहन्छन्, अनि युवा कसरी उमेरले युवा भएर हुन्छ?
त्यही भएर त्यो म हामी के त्यो भएर म के चाहन्छु भने मेरो सम्पूर्ण युवा साथीहरूसँग के छ मेरो अनुरोध छ, मेरो अग्रज युवाहरूसँग के अनुरोध छ भने अब आउने युवाहरूसँग मेरो अनुरोध के छ भने हामी युवाहरू कमसेकम यदि नेपाली काङ्ग्रेसलाई उनीहरूलाई परिवर्तन चाहने हो भने, यो समाजलाई उन्नत समाज चाहने हो भने, यो देशलाई विकसित यो देश बनाउने हो भने यो कमसेकम हामी युवाहरू कुनै गुट उगुट नलागेर हामी एक ठाउँ भएर हामीले अगाडि बढ्न सक्यो भने हामीले ठोस उपलब्धि गर्न सकिन्छ।
होइन, काङ्ग्रेस भित्रैकै अलि जनताले अपेक्षा गरेकै युवा गुटको होइन, उपगुट, गुटको पनि अर्को गुटबाट अब नेता बन्नको लागि दौडामा हुनुहुन्छ।
र हामीले चाहेको काङ्ग्रेस र
अनि तपाईँहरू चाहिँ युवाको फेरि युवाले यसो गर्न सक्छ उसो गर्न सक्छ भन्नुहोस्,
होइन त्यो मैले त्यो भने त्यो हामी चाहन्छौँ कमसेकम यसपालि हामीले उम्मेदवारी दिने क्रममा हामी पहिलो कुरा चाहिँ युथ
गरेर देखा भए हुन्छ नि त। हिम्मत भएको भए तपाईँहरूको माइन्ड लाइक हुन्छ नि, लाइक माइन्डेड पिपलहरू जो सृजनशील हुनुहुन्छ, जो युवा हुनुहुन्छ, उहाँले छुट्टै एउटा समूह गठन गरेर निर्वाचनमा लड्या भए हुन्थ्यो। त्यो हिम्मत छैन तपाईँहरूसँग।
म होइन हामी गर्छौँ। तपाईँलाई एउटा सानो इक्जाम्पल दिन चाहन्छु। हामी कति चेन्ज गर्न चाहन्छौँ भने यो मलाई एउटा के थाहा छ, अब अहिले जुन नयाँ संविधान आएको छ, मिश्रित निर्वाचन प्रणाली आएको छ, यसले गर्दाखेरि नेपालमा व्यावहारिक रूपमा चाहिँ कुनै एउटा पार्टीको बहुमत आउन सक्दैन। यो देश जनता तपाईँ कुन पार्टीले के गर्छ त भर्खर भन्नुभयो त्यो चाहना छैन। जनताले विकास खोजिरहेको छ, विकास गर्ने हो भने सम्पूर्ण पार्टीको युवा साथीहरू एक ठाउँ उभिने हो भने मात्र मुलुक चेन्ज हुन सक्छ। त्यस सन्दर्भमा मैले यो काङ्ग्रेस, एमाले र माओवादी युवा साथीहरूसँग बसेर सहकार्य गरेर 20 वर्ष तपाईँको देशको एउटा चाहिँ डेभलपमेन्ट भिजन हामीले तयार पारेको त थाहा होला।
गर्नुभयो विकास त कति गर्ने भन्नुहोस् न।
होइन, म भन्न चाहन्छु यति मात्र होइन, होइन होइन होइन, अब सुन मेरो कुरा सुन, मेरो कुरा सुन, कहिले सुन, अब चाहन्छु सुन।
विश्वकै सबैभन्दा हरितन्न मध्ये हरितन्न मुलुक बनाउनु भयो। विश्वकै 15औं भ्रष्ट राष्ट्र नेपाललाई बनाउँदा काङ्ग्रेसको योगदान कति छ?
अब एउटा कुरा तपाईँको मिडिया साथी अनुरोध के चाहन्छु भने त्यसले गर्नुभयो, खतम पार्नुभयो, नराम्रो गर्नुभयो, राम्रो कुरा केही भन्न चाहनुहुन्न। म तपाईँ युवा नेता, युवा एउटा पत्रकार हुनुहुन्छ, म तपाईँसँग अपेक्षा के गर्छु तपाईँसँग पनि अब युवाहरूले अब हामी यस्तो गरौँ मुलुकले, अब हामीले गुनासो नगरौँ, अब हामीले अब गाली नगरौँ।
गरौँ भनेकै हो, प्रश्नको अन्तर्यमा गरौँ भन्ने आग्रह छ, त्यो सुन्नुहुन्न तपाईँ?
अब युवा साथी मुलुक अब यो अनुहार चेन्ज गर्ने हो भने
रञ्जितजी, मेरो प्रश्नको अन्तर्यमा गरौँ भन्ने आग्रह किन सुन्नुहुन्न तपाईँ?
अनुहार फेर्ने हो भने अहिले पनि काङ्ग्रेसभित्रको परिवर्तन गर्ने हो भने युवा सम्पूर्ण नेतृत्व ठाउँ कसरी आउनुपर्छ, यसलाई के पहल गर्नुपर्छ, हामीले के सहयोग गर्नुपर्छ भने हामी अपेक्षा गर्छौँ। मैले सानो इक्जाम्पल मैले सुन्नुहोस् सुशीलजी मेरो कुरा सुन्नुहोस्।
रञ्जितजी सुन्नुहोस् न, सुन्नुहोस्, युवा त्यो हिजोकै प्रवृत्ति
मैले अघि इक्जाम्पल मैले किन दिन खोजेँ भने हामीले आफ्नो पार्टी बाहिर पनि सम्पूर्ण युवा राजनीतिक युवा साथीहरू एक ठाउँ भएर हामीले अगाडि बढ्नुपर्छ हामी खोज्छौँ भने हाम्रो पार्टीभित्र हामी कति चाहना होला। त्यही भएर हामीले यसपालि चाहिँ नेपाली काङ्ग्रेसको महाधिवेशनको सन्दर्भमा हामी चाहिँ साथीहरू होइन छ।
खोइ त देखिएन त चाहना भने। चाहना देखिएन। ल मलाई क्लियरली तपाईँ कुन गुटबाट उम्मेदवार?
म अहिले कुनै गुटको उम्मेदवार होइन, म नेपाली काङ्ग्रेसको महाधिवेशन हुँदै गइरहेछ, म कुनै गुटलाई होइन, कुनै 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 होइन।
हार्ने हुन्छ, क्षमा गर्नु होला, हारिन्छ चुनाव यसरी।
सुन एउटा कुरो तपाईँले के बुझ्नु पऱ्यो भने निर्वाचन भाग लिइसकेपछि होइन कहिले हारिन्छ कहिले जितिन्छ होइन, होइन जित्नेलाई मात्र यो कुरा गलत कुरो।
निर्वाचनमा जित्नकै लागि भाग लिन्छ नि त, अनि हार्नको लागि कहिले भाग लिन्छ?
हामी एउटा नेपाली काङ्ग्रेसको लोकतान्त्रिक प्रक्रियामा आएको मान्छे हो। नेपाल पहिले तपाईँलाई थाहा होला, पहिले संविधान सभामा नेपाली काङ्ग्रेसको नेता गिजावाला किन पर्छ थाहा थियो भने अहिले संविधान सभा निर्वाचन भयो भने नेपाली काङ्ग्रेसको अवस्था राम्रो छैन। मधेसको आन्दोलन भयो थियो, काङ्ग्रेस पार्टीको ठुलो तपाईँको एउटा थियो एक होइन नेपाल।
त्यतिखेर काङ्ग्रेस सरकारमा थियो, झन् किचङ्गल उनले झन् अल्झाइथ्यो त्यसलाई।
अनि त्यतिमा पहाडतिर माओवादी तपाईँको माओवादीले जनिर आएको माओवादी हतियार विस्थापन गरे पनि एक किसिमले हतियारको दम थियो। नेपाली काङ्ग्रेसलाई थाहा थियो यदि संविधान सभा निर्वाचन भयो भने हामी बहुमत ल्याउन सक्दैनौँ, हाम्रो पोजिसन वर्स्ट पोजिसन छ। तर नेपाली काङ्ग्रेस हार्न जित्न होइन, नेपाली काङ्ग्रेस होइन, नेपाली काङ्ग्रेस कस्तो पार्टी सुन, नेपाली काङ्ग्रेस कस्तो पार्टी हो भने यो निर्वाचन हारेर जित्नु सुन सुन मेरो होइन, सुन यस्तो होइन, म होइन यस्तो होइन, होइन होइन सुन मेरो कुरा सुन्नुहोस्।
हो, इतिहासको ब्याज खाने हो, इतिहासमा यसो गरेको थियो भन्ने ब्याज खाने हो। अब अहिलेको समस्या हेर्नै पर्दैन, त्यही त रमाइलो छ भने कर्णजी हिजो यसो गर्नुभएको थियो हाम्रा महान नेताले भन्ने बाहेक अहिलेको तत्कालीन समस्या समाधान गर्न यो छ भन्ने विचारै छैन तपाईँसँग।
मैले के भने हामी त्यो स्कुलमा हुर्क्या हो, नेपाली काङ्ग्रेस जित्न मात्र भाग लिँदैन। यसै गरी नै यसपालिको निर्वाचनमा रणनीतिको जित्नै पर्छ मेरो मान्यता होइन।
ल हस् भयो, हस्।
त हाम्रो मान्यता के हो भने सबै साथीहरू कुनै गुट गुटबाट माथि निस्केर हामी एक ठाउँ उभ्यौँ र अब अगाडि बढौँ भन्ने मेरो चाहना हो। र मेरो यो यसपालिको उम्मेदवारी भने कुनै यो जितको लागि मात्र होइन, कुनै पराजयको लागि मात्र होइन। कमसेकम अब हामी युवा साथीहरू बसौँ, एक भएर जाउँ र नेपाली काङ्ग्रेसलाई के परिवर्तन गरौँ भन्ने चाहना हो।
होइन होइन, सुन्नुहोस् न कर्णजी, ठुलो कुरै गर्न पर्दैन भने सुन्नुहोस् न, पार्टीभित्रको गुट उपगुटले समग्र त्यो पार्टीलाई त खोक्रो बनाउँदो रहेछ, त्यो सबै दललाई लागु हुँदो रहेछ, त्यसले राष्ट्रिय राजनीतिमा पनि नकारात्मक प्रभाव पर्दो रहेछ। काङ्ग्रेसमा 60-40को भागभन्डा छ, तपाईँहरूले स्वीकारिराख्नु भएको छ, त्यहीँबाट तपाईँहरूले विभिन्न अवसर पाउनुभयो होला पार्टीभित्र, र अन्य लाभका पदहरूमा पनि त्यही छ होइन। यो हटाउँ क्या पहिला, स्थायी गुट हुन्छ लोकतन्त्रमा,
अनि यो मलाई लाग्छ यो के भन्छ नि, यो लोकतान्त्रिक एउटा चाहिँ सामान्य कुरा के हो भने कुनै काम गर्ने क्रममा होइन कुन इस्युमा गुट हुन सक्छ, तर हुन सक्छ, तर होइन यो गलत कुरोलाई समाप्त पार्नुपर्छ सही हिसाबले।
इस्युमा हुन सक्छ, तर स्थायी छ नि 60-40को भागभन्डा, यो सही हो? 13औं महाधिवेशनपछि समाप्त हुन्छ।
यो हट्छ, यो चाहिँ हिसाबले हट्छ यो चाहिँ।
अधिकारीजी, 3182 प्रतिनिधिहरू आइरहनु भएको छ, काठमाडौँमा जम्मा भइरहनु भएको छ, उहाँले भोट हाल्नुपर्ने होइन, त्यसको बहुमत आएपछि तपाईँले जित्नुहुन्छ अथवा केन्द्रीय सदस्य।
हजुर हजुर हजुर
त्यसको मैले सोध्न खोजेको चाहिँ ती प्रतिनिधिहरू गाउँ गाउँबाट प्रतिनिधित्व गर्ने ती प्रतिनिधिहरूले तपाईँलाई मत हाल्नुपर्ने कारण छ
हजुर, कारण छ नि।
के छ?
हामी नेपाली काङ्ग्रेसको विचार बोकेर प्रतिनिधि भएर आएका छौँ। नेपाली काङ्ग्रेसको
काङ्ग्रेसको विचार चाहिँ के हो आखिरमा, के हो मैले बुझिनँ।
विचार तपाईँको 3182 जनाले बोकेर आउनुभएको छ। त्यो विचार राष्ट्रियता, प्रजातन्त्र, समाजवाद,
नीति समाजवादी, व्यवहार व्यक्तिमुखी, नेतामुखी, नातामुखी, पैसामुखी,
यसभित्र व्यक्तिमुखी छैन, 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 होइन।
त्यो सङ्गठनमै देखिन्छ नि।
सङ्गठनमा देखियो त तपाईँलाई सडकमा चाहिँ मतलब मैले अलिकति के अरे चर्को कुरा गरेँ होला, अर्को एकजना मान्छे Nepali Congress mass base party भन्ने कुरा यहाँहरूलाई जानकारी छ छैन? Nepali Congress mass base party हो होइन?
त्यही भएर क्याडर चाहिँ तलैबाट म सेवा देवा गुटको होइन, म संस्थापक गुटको भनेर आएको के को आधारमा?
नेपाली काङ्ग्रेसका
मास बेस भएर हो?
होइन। म निवेदन गरौँ, Nepali Congress mass base party हो, अरू राजनीतिक पार्टी जस्तो क्याडर बेस पार्टी काङ्ग्रेस होइन। जनताको तहमा, जनताकै तहबाट नेतृत्व लिँदै आएका मान्छेहरू यो महाधिवेशनमा आइपुग्नु भएको छ। यो महाधिवेशनमा आइपुगिरहँदा, नेतृत्वमा गइरहँदा मलाई फलानु नेता मनपर्छ, मलाई ढिस्कानु नेता मनपर्छ भन्न पाउने नैसर्गिक अधिकार हो। म त्यसलाई गुट भएर मान्दिनँ होइन।
नीति र सिद्धान्तको आधारमा भन्ने होला नि त।
नीति र सिद्धान्तको आधारमा जसले चाहिँ मतलब के अरे नीति र कार्यक्रम ल्याए
के फरक छ त? संस्थापन पक्षका सभापतिका आकांक्षीका केही पात्रहरू र शेरबहादुर देउवाजीमा के फरक छ? नीति र कार्यक्रम उस्तै छ, सिद्धान्त उस्तै छ।
एउटै विचारमा बस्ने हो नि, त्यही कारणले त काङ्ग्रेस बन्यो नि। हामीले एउटा पार्टीले चाहिँ मतलब आफ्नो कार्यक्रम र कार्यक्रम प्रस्तुत गर्छ, त्यो पास भयो भने त्यो सभापति बन्ने, अर्को पास भयो भने अर्को सभापति बन्ने भन्ने कुरा छ।
त्यो सुन्नुहोस् न, परिवर्तित सन्दर्भमा अलिकता फरक सिद्धान्त, अलिकता फरक नीति र अलिकता प्रभावकारी एउटा सृजनशीलता त देखिनु पर्ला नि, अनि पो नेता फरक त खै त।
निश्चित हो। मैले अघि पनि निवेदन गरेको थिएँ, नेपाली काङ्ग्रेसले आफ्नो 13औं महाधिवेशन सम्पन्न गर्दै गर्दा 75 जिल्लाका सबै समितिहरूलाई अबको नीति र कार्यक्रम कस्तो हुनुपर्छ भनेर सबै समितिका मान्छेहरू एक ठाउँमा बसेर आफ्नो सुझाव पेश गरे।
अनि त्यही त हाम्रा दर्शकलाई भनिदिनुहोस् त अधिकारीजी, सुन्नुहोस् न, मलाई व्यक्तित्वको आधारमा होइन कि नीति तथा सिद्धान्तको आधारमा को चाहिँ बढी प्रभावकारी ढङ्गले नेतृत्व गर्न सक्नुहोला।
ती सबै व्यक्तिहरू एक ठाउँमा बसेर एउटा कार्यक्रम ल्याएका छन्।
त्यसमा अहिले त्यो संस्थापन पक्षमा भन्ने देखिराखेको छ, रामचन्द्र पौडेलजीको बढी सम्भावना भनिएको छ। त्यस्ता उता शेरबहादुर देउवा मध्ये र दुईटाको मात्रै कुरा गरौँ यतिखेर, कसले चाहिँ नेतृत्व हाँक्यो भने काङ्ग्रेस अझै प्रभावकारी बन्न सक्ला त?
अब सबभन्दा महत्त्वपूर्ण कुरा कहाँनिर छ भने व्यक्तिगत रूपमा नेताहरूको कुरा आइरहँदा मैले बराबर आदर भाव होइन
सिद्धान्तको आधारमा भन्नुहोस् न।
नीतिलाई कार्यान्वयन गर्न सक्ने आधारमा भन्नुहोस् न,
नीतिलाई कार्यक्रम गर्नका लागि रामचन्द्र पौडेल सभापति बन्नुभयो भने पनि, शेरबहादुर देउवा सभापति बन्नुभयो भने पनि भोलि नीति र कार्यक्रम केन्द्रीय कार्य समितिले पास गरेर ल्याएको सबै जिल्लाबाट आएको जुन नीति र कार्यक्रम छ त्यसैले कार्यान्वयन गर्ने, जो सभापति भए पनि कार्यान्वयन त्यसैले गर्ने
केही फरकै पर्दैन, केही फरकै पर्दैन होइन? शेरबहादुर देउवाजी आउँदा अथवा रामचन्द्र पौडेलजी आउँदा केही फरक पर्दैन।
होइन। अब यहाँ व्यक्तिगत रूपमा मैले मेरो आदरणीय नेताहरूको नाम लिइरहनु पर्दा म निवेदन गर्न चाहन्छु, उहाँहरू मैले सत्तिकै हजुर
होइन होइन, सुन्नुहोस् न, बीपीजी हुनुहुन्थ्यो र काङ्ग्रेस सायद यो अवस्थामा आयो होला भन्ने त मान्नुहुन्छ तपाईँहरू, किनकि उहाँको व्यक्तित्वले उहाँले जुन खालको धारणा ल्याउनु भयो, राजनीतिक अवधारणा समाजवादको कुरा ल्याउनु भयो होइन त, त्यसको ब्याज खातो हो नि काङ्ग्रेसले जति जे गरे नि अहिलेसम्म होइन।
हजुर त्यसलाई स्वीकार गर्नुपर्छ। हजुर
एमाले त्यही गरे हो, एमाले त्यही गरे हो, राप्रपाले अहिले गरेर अहिले वर्तमानमा केही गरेर प्रभावकारी भए होइन क्या कुनै पनि दलहरू, इतिहास देखाएर ब्याज खाएको हो भने जस्तै त्यो स्वीकार्नुहुन्छ भने त अबको नेतृत्व पनि त्यो लागू भइहाल्छ नि त।
हजुर त्यो लागू कसरी हुने? नेपाली काङ्ग्रेसको तर्फबाट एउटै मात्रै नीति र कार्यक्रम आइसकेपछि सभापति जो बन्नु हुँदा पनि त्यही नीति र कार्यक्रम चाहिँ मतलब लागू गर्ने।
हस् हुन्छ जीवनजी कहाँ सुन्नुहोस् त, काङ्ग्रेस प्रभावकारी हुनु र नहुनुमा राष्ट्रिय राजनीति जोडिया छ, मान्छेको अहिलेको वर्तमान भविष्य कसरी भन्नु, अब अहिले वर्तमान कुरो जोडिया छ है त। भने काङ्ग्रेसले लिने नीति तथा कार्यक्रमले त प्रभाव पार्छ समग्र राष्ट्रिय राजनीतिलाई, समय जनतालाई। भनेपछि अहिले दृश्यमा देखिनुभएका सभापतिका आकांक्षीहरूमध्ये काङ्ग्रेसको नेतृत्वमा को पुग्नु भयो भने चाहिँ काङ्ग्रेस झन् प्रभावकारी बन्ला?
यो साह्रै महत्त्वपूर्ण कुरा हो भन्ने मलाई लाग्दछ। नीति तथा कार्यक्रम भनेको निर्जीव हो, यो एउटा गाडी जस्तो हो। हामीले कसैलाई एउटा राम्रो गाडी दिन सक्छौँ, तर त्यसको ड्राइभिङ गर्ने ड्राइभर राम्रो हुन सकेन भने गाडी एक्सिडेन्ट पर्न सक्छ।
कुन चाहिँ ड्राइभर राम्रो होला नि त त्यसो?
अब अहिलेको हिसाबमा हाम्रो ड्राइभरमा 101 छन् होइन, 101 हुनुहुन्छ, 101 हुनुहुन्छ।
102 छानु नि त अब त्यसो भए।
अब तपाईँले भने जस्तै अब यसमा अन्तिम कुरोमा छान्ने कुरो त आउँछैन नि, किनभने होइन होइन तर्क
मैले यहाँबाट भोट दिनुहोस् भने होइन क्या, तर्क दिएर उहाँले चाहिँ उहाँको इतिहास, उहाँको व्यक्तित्व, उहाँको राजनीतिक बुझाइ, सुझबुझ सबै गर्दा नेपाली काङ्ग्रेसको नेतृत्व उहाँले हाँक्दा चाहिँ राम्रो हुन्थ्यो भन्ने तर्क छ कि छैन?
होइन हुन्छ, त्यही त। अब अहिले यहाँले म त्यो भन्छु, म कुनै लुकाएर राख्ने पक्षमा छैन।
ल हजुर, ल ल भन्नुहोस् त जीवन।
यहाँले भन्नुभएको जस्तै हाम्रो अहिले चाहिँ फिल्डमा उत्रिनु भएको दुईजना नेताहरू हुनुहुन्छ होइन, उहाँहरू यति कम्पिटेटिभ हुनुहुन्छ कि होइन, अरू पनि हुनुहुन्छ ठिक छ, तर अरू हुँदा पनि आकाङ्क्षी त हेर्नुहोस्, सभा हामी यहाँ तिनजना छौँ नि, 15 वर्ष क्रियाशील सदस्यता हाम्रो पुगिसकेको छ।
नेता त अरू पनि हुनुहुन्छ, नबिर्सिनु होला है, अरू पनि हुनुहुन्छ, सभापतिकै आकांक्षी हुनुहुन्छ, खैर त्यो बार्गेनिङ हुन सक्छ।
हामी पनि के अरे केन्द्रीय सभापति हुने उम्मेदवार हुन सक्छौँ, त्यो हामीलाई विधानले दिएको छ, तर भन्दैमा हामी सभापति बन्ने कुरो होइन।
सभापति
अहिले मैले देखेको कुरा के हो भने दुईजना के अरे प्रत्याशीहरू हुनुहुन्छ, शेरबहादुर देउवा र रामचन्द्र पौडेल।
मध्ये
र यहाँले सुन्न चाहनुभएको के भने दुईजना होनहार हुनुहुन्छ हो, तर पनि होनहार मध्येमा अब हुने त एउटा मात्रै छ, त्यसलाई छान्दा कसलाई हो भन्दाखेरि मैले कसलाई छान्छु त शेरबहादुर देउवालाई छान्छु।
किन?
कारण के छ भने उहाँसँग एउटा अनुभव छ, उहाँ एकताका पार्टी फुटिसकेपछि उहाँ सभापति बन्नुभयो, पार्टी सभापति भइसकेको अनुभव पनि छ।
पार्टी फुटाएर जाने मान्छेलाई समग्र पार्टीको नेतृत्व कसरी दिन सकिन्छ?
उहाँ देशको पार्टी फुटाएर होइन, सुन्नु न, पार्टी उहाँ फुटाएर गएको होइन। अब यी कुरामा जानु पर्यो भने धेरै व्याख्या गर्नुपर्ने छैन होइन, फुटाएर
धेरै व्याख्या गर्नु पर्दैन। म 2059 जेठ 8 गतेतिर जान्छु।
तपाईँ जानुहोस्, तर पार्टी
त्यतिखेर 2056 को व्यवस्थापिका संसद विघटन गरिदिनु भयो, अधिकारीजी सांसद हुनुहुन्थ्यो, उहाँलाई थाहा भएन, क्याबिनेटलाई थाहा भएन, चिरञ्जीवी वाग्लेजी क्याबिनेट फुल मिनिस्टर हुनुहुन्थ्यो, भोलिपल्ट थाहा भयो, राजालाई लगेर बुझाइदिनु भयो उहाँले लोकतन्त्र।
होइन ठिक छ, तपाईँले होइन क्याबिनेटले होइन, हेर्नुहोस् उहाँहरूले बस त्यो बाहिर होइन, बाहिर गएर राजालाई बुझाएको भए राजाले अपदस्थ गर्थ्यो। नेपालको इतिहासमा हेर्नुहोस् कि बीपीलाई अपदस्थ गरिएको छ कि शेरबहादुर देउवालाई राज संस्थाले होइन, राज संस्थाले गरिएको छ।
पछि गर्यो नि, भोलि मलाई अवदस्थ गर्छु कि गर्छु कि गर्दैन भन्ने कुरो सोच्न नसक्ने एउटा नेतालाई
अब तपाईँले मेरो कुरा भन्नै नदिने भने मेरो भन्नु केही छैन होइन, होइन भने तपाईँको मैले क्वेसनको उत्तर दिइरहेको छु।
मेरो प्रश्नको उत्तर पाउनु जीवनजी।
उहाँ यस कारणले सक्छ भने दुई दुईचोटि सभापति हुनु, अनि उहाँले जहिले पनि कम्पिटिसनमा आदरणीय गिरिजा बाबुसँग, आदरणीय के अरे सुशील कोइराला कम्पिटिसन गर्नुभयो, त्यो एउटा अनुभव छ। तिनचोटि प्रधानमन्त्री भएको त्यसले अनुभव छ। त्यसले गर्दाखेरि हाम्रो पार्टीको नीति एउटै हुँदा हुँदै पनि त्यो नीतिलाई लागू गर्न चाहिँ उहाँ अहिलेको लागि सक्षम हुनुहुन्छ भन्ने मेरो तर्क हो।
मैले चाहिँ सोधेको के भने उहाँले जनताले चुनेको व्यवस्थापिका संसदलाई राजामा लगेर चढाइदिनु भयो 59 जेठ 8 गते, होइन?
होइन, उहाँले राजालाई चढाएको होइन।
सुन्नुहोस् न, मैले भने होइन भने यो इतिहासले भने, तथ्यले भने।
तपाईँहरू यो त्यसो भने होइन इतिहास त तपाईँले जुन इतिहास हेर्नुभयो मैले त्यही हेरेको छु।
उहाँले समग्र यी 3182 प्रतिनिधिले यो देशको लोकतन्त्रलाई हटाउनुभन्दा अगाडि कुरो नि, यो देशको लोकतन्त्रलाई अनि काङ्ग्रेसको राष्ट्रिय नेतृत्वलाई कसरी सुम्पिने, कसरी विश्वास गर्ने?
उहाँलाई हटाइएको कुरामा तपाईँले बुझ्ने कि नबुझ्ने? होइन होइन, जुन मान्छे नेवी सङ्घको पहिलो अध्यक्ष भएको मान्छेलाई त्यो होइन, सुन्नु न, त्यो बेला त्यसो भने तपाईँले अहिले कुनै अनुभव, जस्तो अहिले तपाईँको जुन टेबलमा बसिरहनु भएको छ सुशीलजीले जुन खालको प्रश्नहरू हामीलाई सोधिरहनु भएको भन्नु, अनि अर्को एउटा सादा मान्छेलाई ल्याएर चाहिँ यो तपाईँको कार्यक्रम चल्न सक्छ? सक्दैन नि।
रामचन्द्र पौडेलजी एउटा साधारण मान्छे होइन नि,
होइन, उहाँ के भने अहिलेसम्म त्यो हाइटमा फर्स्ट पर्सन त हुनुभएको छैन नि त, होइन?
उपसभापति, कार्यवाहक सभापति चलाइरहनु भएको छ, उहाँकै नेतृत्वमा महाधिवेशन हुँदैछ।
उपसभापति हो, उपसभापति हो, अहिले कार्यवाहक भर्खर हो। त्यस्तो कुरा गर्ने हो भने त शेरबहादुर देउवा त सभापति हुनुभएको छ त।
ए ल हुन्छ हुन्छ ल। रञ्जितजी, नेतृत्वमा को पुग्दा काङ्ग्रेस प्रभावकारी होला त्यो भनिदिनुहोस् न।
खुब पुग्दा त यो महाधिवेशन निर्णय गर्ने हो, त्यसको कुरो चाहिँ
होइन होइन, तर्कको आधारमा भन्नुहोस्, मैले भोट दिनुहोस् त कहाँ भनेर।
यो गर्नुहुन्छ होइन। के तर्कहरू हाम्रो उहाँसँग सुन्नुभयो जीवन दाइसँग होइन, उहाँले राम्रो कुरा गर्नुभयो, दुईजनाकै बहसबाट धेरै कुरा क्लियर भयो होइन।
त्यही हो।
त्यो मैले के नयाँ थप्नु थप्ने होइन,
भनेपछि शेरबहादुर देउवाजी अनुभवी पनि हुनुहुन्छ, उहाँले सबैलाई मिलाउन पनि सक्नुहुन्छ, तीन तीन पटक प्रधानमन्त्री पनि बन्नुभयो, त्यसकारण
केही थप्नै पर्दैन होइन। अनि दुईजनाको बहस भयो होइन, बहसले धेरै कुरा छलङ्ग भयो होइन। र र होइन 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 त्यो समर्थन र यसमा विरोध कुरा होइन।
तपाईँलाई पनि त्यही लाग्यो। जीवनजीलाई समर्थन हो तपाईँ?
पहिलो कुरा के छ भने यो म तपाईँलाई एउटा कुरा के गर्नुभएको थियो नि, यो नेपाली काङ्ग्रेसले बीपी कोइराला गरेको ब्याज खाएर मात्र बसिरहेको छ, त्यो कुरासँग मेरो पूर्ण असहमति छ। किनभने होइन यो अहिले हामी यो लोकतन्त्र, यो राजतन्त्रबाट हामी गणतन्त्र, लोकतान्त्रिक गणतन्त्रमा यो मुलुक पुगिसकेको छ पहिलो कुरो।
तर्क दिनुहोस् न।
र यस्तो ठुलो जनयुद्ध भएको त्यसलाई अति व्यवस्थित किसिमले यो विश्वमा धेरै कम यस्तो देश छ, यो जनयुद्धलाई चाहिँ र अब राजाको जुन सैनिक सत्ताको बलमा शासनलाई बिना रक्तपातबाट अति व्यवस्थित किसिमले सुझबुझको साथ तपाईँको यसरी यो लोकतान्त्रिक गणतन्त्र नेपाल एउटा कुरो के छ भने हामी चाहिँ ऋणात्मक नेगेटिभ मात्र हामी नसोच्छौँ त्यो कुरा चाहिँ।
पोजिटिभै सोचे हो, पोजिटिभ गर्नुहोस् भन्ने आग्रह छ मेरो नेगेटिभ प्रश्नमा।
पहिलो कुरा एक होला कि कमी कमजोर होला, म भन्दैछु पहिलेको एक। र अहिलेको नेतृत्व मात्रै यस्तो, अहिलेको नेतृत्व अहिलेको यो नेतृत्व तपाईँको नेपाली काङ्ग्रेस नेतृत्व अहिले चाहिँ संविधान सभा दोस्रो संविधान ठुलो पार्टी बनेर सबै स्वयं कुनै एउटै नेता कुरा मात्रै होइन, सबै पार्टीको सामूहिक नेतृत्वबाट चाहिँ आज नेपाली काङ्ग्रेस आज मुलुकको ठुलो पार्टी बनेर सुन्दा आज म भन्दैछ आज ठुलो पार्टी बनेर आज हामी चाहिँ
रञ्जितजी, मैले देश त हेर्छु, सुन्नुहोस् न रञ्जितजी, राजनीतिको आदर्शतिर जाने होइन कि म व्यवहारतिर हेर्छु र काङ्ग्रेसको नीति हेर्छु, र उसले यो देशमा लामो समय शासन गरिरहँदा यदि उसले राम्रोसँग आफ्नो समाजवाद र सामाजिक न्यायलाई स्थापना गरिदिएको भए यो मुलुक यस्तो हुन्थ्यो?
संविधान प्राप्त गरिरहेको छ। एउटा कुरो के छ भने एउटा होइन व्यवहार कुरा म होइन होइन एउटा कुरो सुन्न होइन सुन्नु, तपाईँको होइन तपाईँको कुरा कस्तो छ भने, तपाईँको कुरा के छ भने यो मलाई यति वर्ष मलाई किन गाली गरेको थिइस्, अब तँलाई म छोड्दिनँ होइन।
होइन होइन रञ्जितजी, मेरो प्रश्न सुनिदिनुहोस् न कृपया।
तपाईँ त्यो कुरा सम्झाएर तपाईँ सुन्न होइन, तपाईँ होइन मेरो कुरा के छ भने मैले गल्ती गरेँ, अब तँलाई म गाली गर्नेवाला छैन, तँलाई म कुट्नेवाला छैन, अब मिलौँ, अब अगाडि बढौँ, मेरो फरक कुरा हो, अब त्यो घाम नकोट्याउँ, अब अगाडि बढौँ होइन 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 म तपाईँ सुन्नु, मैले तपाईँसँग भन्न खोजेको के भने अहिलेको नेतृत्व तपाईँले भन्नुभयो नेतृत्व फेलर भएको होइन पहिलो कुरा।
अहिले जीवनजीले भन्नुभयो, होइन होइन त्यो भने होइन रञ्जितजी, मेरो प्रश्न के भने अघि जीवनजीले यहाँ भन्नुभयो हुम्ला जुम्लामा अझै मानिस खान पाउँदैनन्, त्यो गरिबी छ होइन?
अहिले नेपालीको यो नेताहरूको सुझबुझबाट चाहिँ हामीले संविधान प्राप्त गरेका छौँ, कानुन कुरा हो। रामदाले निकै राम्रो कुरा गर्नुभयो।
मैले सोध्न खोजेको त्यहाँ होइन के रञ्जितजी, प्रश्न सुनिदिनुहोस् त,
अब हामीले नेपाली काङ्ग्रेसले तपाईँको एउटा कुरो के छ भने यो नेपाली काङ्ग्रेसको अब नेपाली अहिले तपाईँको सम्पूर्ण आएको नीति तथा कार्यक्रम चाहिँ व्यापक बहस भएर व्यापक यो तपाईँको सबैको सहमतिबाट हामी एउटा नीति निकाल्छौँ, त्यो नीति कार्यक्रम हामी लागू गर्छौँ।
सुन्नुहोस् न, मैले मेरो प्रश्न के हो भने सुन्नुहोस् न, यो प्रश्न हो, यो प्रश्न हो, तपाईँले उत्तर दिनुहोस् न।
त्यो चाहिँ
काङ्ग्रेसले समाजवाद र सामाजिक न्यायलाई from the very right beginning राम्रोसँग प्रयोग र कार्यान्वयन गरिदिएको भए मुलुक अहिले विश्वको 15औं भ्रष्ट राष्ट्र, हरितन्नम र पटक पटक विभिन्न खालका समस्याबाट अल्झिरहने, त्यहीँ गइरहने हुन सक्थ्यो? हुँदैन थियो नि होइन?
यो तपाईँ यो अर्थशास्त्रको विद्यार्थी हो कि तपाईँलाई नलेज कति मलाई थाहा छैन होइन। म तपाईँलाई कुरा भन्न चाहन्छु, म तपाईँलाई यो जब नेपाली काङ्ग्रेस गिरिजाबाबु प्राइम मिनिस्टर हुँदाखेरि र रामशरण महतो अर्थमन्त्री हुँदाखेरि नेपालको बैङ्कमा नेपालको बजेटमा वार्षिक बजेट गर्दाखेरि 1 अरब पैसा पनि थिएन, करोडमा थियो। नेपालको सारा विदेशीको ऋणबाट विदेशी चलेको अवस्था थियो। त्यही नेपाली काङ्ग्रेस सत्ता भइसकेपछि हाम्रो ट्याक्स सिस्टम गरिसकेपछि हामीले विभिन्न किसिमको मेकानिजम युज गरिसकेपछि त्यही 5 वर्षपछि नेपालको तपाईँको त्यो बजेटमा तपाईँको अरबौँ रकम, अरबौँ बजेट तपाईँको अहिले तपाईँलाई भन्न चाहन्छु, अहिले ठुलो भूकम्प आयो भारतबाट, हामीले अवश्य काम हामी भागै हो
ए अरबौँ अरबौँ रकम जम्मा भएछ, जनता खान नपाउने भएछन् होइन, त्यहाँ जम्मा भइरहन्छ।
होइन होइन। तपाईँ सुन्नु एउटा कुरो, तपाईँ यथार्थ बोल्नुहोस्, एउटा कुरो यथार्थ स्वीकार गर्नुहोस्। पहिलो कुरो जुन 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 नेपालीसँग नेपाली बजेट कोषमा होइन होइन तपाईँ होइन तपाईँ राम्रो पत्रकार बन्नुहोस्, सही कुरा गर्नुहोस्।
तपाईँ स्वीकार गर्नुहोस् भने यो देशलाई हरितन्नम बनाउन ठुलो योगदान कसको रह्यो?
तपाईँ म तपाईँलाई भन्न चाहन्छु म किनभने जुन जुन बजेटमा पैसा तपाईँको करोडौँ थिएन, आज अरबौँमा भयो, खरबौँ भयो आज चाहिँ।
धन्यवाद, धन्यवाद तपाईँलाई सुझावको लागि।
आज मुलुक तपाईँको आज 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 नेपाली सुन्न, आज सुशीलजी सुन्नुहोस्, आज हामी नेपाली गर्व एउटा कुरा के गर्छौँ भने अहिले पनि हाम्रो नेपालको धेरै सडकहरू होइन, आज भन्नुहोस्, आज नेपालको धेरै सडकहरू तपाईँको कुनै अरू विदेशी पैसाबाट होइन, आज कुनै भारतको पैसाबाट होइन, आज तपाईँको विदेशी सहयोगबाट होइन, नेपालीको मेहनत पैसा हामी बनाउँदैछौँ।
तपाईँ हामी जस्तै युवा दुई छाक खानको लागि खाडी मुलुक जान्छन् अहिले, रेमिटेन्सबाट धान्नेको अर्थतन्त्रको धाक नलाउनुहोस् न रञ्जितजी, सुन्नुहोस् न। यसो भन्दै गर्दा तपाईँकै उमेरका साथीहरू खाडीमा पसिना चुहाउँदैछन् र त्यो रेमिटेन्सबाट चलेको छ मुलुक।
तर म सुन्नु न, तर म सन्तुष्ट छैन, म भन्न चाहन्छु यसको म सन्तुष्ट छैन। म चाहन्छु सुन्नु न, यतिबाट म सन्तुष्ट छैन।
रञ्जितजी,
म चाहन्छु अब सुन, यो सुन, म चाहन्छु, म जिद्दी होइन, सुन्नु न, होइन सुन्नु न, तपाईँ एउटा अर्को डाइभर्ट गर्नु तपाईँ, म चाहन्छु तपाईँ, म मेरो कुरा सुन्नु पहिले तपाईँ, म तपाईँलाई भन्न चाहन्छु म सन्तुष्ट छैन, मेरो कुरा म त्यही म हामी सन्तुष्ट छैनौँ।
सुन्नुहोस् न, तपाईँ यो जिद्दी गरिरहँदा तपाईँकै उमेरका साथीहरू चाहिँ खाडीमा गएर केही पसिना बगाइरहनु भएको छ। कसरी डाइभर्ट? अर्थतन्त्र रेमिटेन्सबाट चलेको छ, अर्थतन्त्र रेमिटेन्सबाट चलेको छ।
अझ पनि हामीले धेरै इम्प्रुभ गर्नु जरुरी छ। अहिले पनि हामीले ठुलो युवा सङ्ख्याहरू वर्षैनी वर्ष लगभग 4 लाख विदेश गएर अहिले पनि छ, त्यसलाई हामीले नियन्त्रण गर्नु जरुरी छ।
मेरो प्रश्नले त्यही भनेको थियो। अनि
अझ हामीलाई पोलिटिकल स्टडी ल्याउनु जरुरी छ। यदि हामी अहिले पनि हामी तर एउटा कुरा के छ भने नेपाली काङ्ग्रेसकै कारणले तपाईँको नेपाल राजनीतिक कारणले गर्दाखेरि तपाईँको जुन बजेटमा तपाईँको पैसा थिएन, जुन नेपालसँग हामीसँग विदेशबाट माग्नु परेको थियो, काङ्ग्रेसको नेतृत्वमा हामी सफल भएको छौँ।
ल छिटो छिटो। हस् हस्
तर नेपाली काङ्ग्रेसले धेरै राम्रो काम गर्यो यो भन्ने कुरा होइन, हामी अझ इम्प्रुभ गर्नु जरुरी छ र अगाडि बढ्नु जरुरी छ।
हस् हस्, म आउँछु। समाजवादको कुरो नगरिकन त काङ्ग्रेसको कुरै टुङ्गिँदैन होइन। 2012मा फागुन 17देखि वीरगञ्जमा भएको छैटौँ महाधिवेशनबाट समाजवादी अवधारणालाई, सिद्धान्तलाई उसले अवलम्बन गर्यो होइन, औपचारिक रूपमा, तर त्यो व्यवहारमा देखिएन भन्छन् मान्छेहरू।
औपचारिक रूपमा समस्या यहाँले भन्नुभएको जस्तो केही अप्ठ्याराहरू हामी सत्तामा पुगिसकेपछि केही अप्ठ्याराहरू निस्केका हुन्, तर वास्तवमा अहिले पछिल्लो चरणमा अथवा जुनसुकै बेला पनि हामीले हेऱ्यौँ, हामीले चाहिँ राम्रो ढङ्गबाट अध्ययन गऱ्यौँ भने समाजवादका लागि नेपाली काङ्ग्रेस सरकारमा रहँदा लिएको चाहिँ मतलब के अरे नीति जुन छ, विशेष गरेर आर्थिक सम्बन्धमा जुन नीतिहरू अवलम्बन गरेको छ त्यसलाई हामीले अध्ययन गर्नुपर्ने हुन्छ।
ए अध्ययन नगरेर पो गरिब भएर छ मुलुक त, अध्ययन गरे आयो भए सब धनी भइसक्यो।
अहिले हामीसँग के होइन अध्ययन गरेर शपथ। सुशीलजी, म तपाईँलाई एउटा निवेदन गरौँ, अहिले त हाम्रो बिचमा ठुलो छलफल भयो। यो अस्थिरता उत्पन्न हुनुको पछाडि, मुलुक कङ्गाल हुनुको पछाडि, मुलुक विपन्न हुनुको पछाडिका कारणहरू के हो? के काङ्ग्रेस नेतृत्वमा गएर उसले राम्रो काम नगरेर अथवा फलानु नेतृत्वमा गएर सरकार बनेर सरकारले नगरेर होइन। हामीले सबभन्दा महत्त्वपूर्ण कुरा के हो भनेदेखि हामी लगातार 20 वर्ष होइन लगातार 20 वर्षदेखि राजनीतिक अस्थिरता छ हाम्रो।
फेरि जिद्दी गर्नु हो। कसले गर्दा भने, कसले गर्दा 7 सालको सरकार मात्रै कसले डाले?
2052 होइन, कसले गर्दा
फेरि दोहोऱ्याउँ, 48मा के भयो?
होइन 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 यहाँ ठिक छ, होइन तपाईँले यो प्रश्न राख्न सक्नुहुन्छ, तर म तपाईँलाई निवेदन गरौँ, अहिले उठेका सन्दर्भहरू 2000 होइन, यो 20 वर्षदेखि राजनीतिक अस्थिरता भएको छ।
जनताले त्यहाँ होइन एक महिना सरकार, एक महिना सरकार बनाऊ भने त म अनि आरोप लगाएर हुन्छ? उत्तर पाउन कृपया अधिकारीजी, तपाईँ त निकै परिपक्व नेता हुनुहुन्छ काङ्ग्रेसको।
त्यो अस्थिरताका कारणले बल्ल हामी राजनीतिक स्थिरतातर्फ जाने हो। अहिले नेपाली काङ्ग्रेसको 13औं महाधिवेशनले राजनीतिक स्थिरतातिर मुलुकलाई अगाडि बढाउँछ।
हो, सुन्नुहोस् न,
किन? भर्खरै मात्र संविधान प्राप्त हुनु।
समाजमा सामाजिक न्याय भइदिएको भए समाजवादी अवधारणा सबैले स्वीकारेका छन्। अहिले आएर क्रान्तिकारी भन्नेहरूले नै आफ्नै मात्रै अथवा अधिनायकत्व, सर्वहारा वर्गको अधिनायकत्व भन्ने नै स्वीकारे अवस्थामा सबैले स्वीकारेका छ।
हजुर
खैर त्यहाँ केही तलमाथि मिलिरहेको छैन, आफ्नै व्याख्या छ।
हजुर
राइट बिगिनिङ भने नि अहिले मैले होइन, 2012देखि अथवा यतापट्टि नै राम्रोसँग समाजवादी नीति, सामाजिक न्यायको स्थापना गरे भए न त यो मुलुकमा कुनै द्वन्द्व हुन्थ्यो, न त हामी यति धेरै नेसनल रिसोर्सेस भएको मुलुक, यहाँ जीवनजीले भन्दै हुनुहुन्थ्यो 1 किलोको लाखौँ पर्छ एर्सागुम्बा जस्तो कुरो होइन, त्यहाँबाट हामी जुन खालको क्यासिङ गर्न सक्थ्यौँ त्यतातिर सोचिदिएको भए मुलुकले धेरै कायापलट गरिसक्थ्यो कि।
हजुर हजुर।
त्यो चाहिँ बुझाउन राम्रोसँग। अब पनि जिद्दी गरेर मुलुकलाई पछाडि धकेल्ने काम नगरौँ। प्रत्येक दलले क्या, प्रत्येक दलले, मैले अहिले म काङ्ग्रेसलाई सोधिराखेको छु,
यहाँले भन्ने होइन, स्वाभाविक हो, स्वाभाविक हो। यहाँले गर्नुभएको प्रश्नमा हामी असहमत भएका छैनौँ, तर यहाँलाई एउटा राम्रो जानकारी त होला नि, 2015 सालमा 2/3 मेजोरिटी ल्याएको चाहिँ मतलब सरकार के कारणले टिकेन? हामीले प्रश्न गर्न मिल्छ कि मिल्दैन? 2015 सालमा 2/3 मेजोरिटी ल्याएको काङ्ग्रेसको नेतृत्वमा रहेको सरकार 17 महिना मात्रै यो मुलुकमा टिक्नुको पछाडि के राजनीतिक कारणै थियो? हामीले त्यसलाई बिर्सन मिल्छ? हो।
2017को राजाको कुपछि काङ्ग्रेसको पक्षमा सडकमा तत्कालीन आन्दोलन भएर काङ्ग्रेसले राम्रो काम गर्दै थियो भने के हो त्यसले?
2000 किन निस्किएन? किन निस्किएन?
खै त राजनीतिक परिवर्तन गरेन।
तपाईँको 2017 सालभन्दा पछाडि लगातार नेपाली काङ्ग्रेस सडकमा बस्यो, त्यसको परिणाम 2036 साल र 2046 साल पर्दा।
इतिहासलाई आरोप लगाएर आफू नचोक्यौँ, पानीमाथि ओभानो बनेर पार्टीले प्रगति गर्दैन।
होइन, इतिहासलाई आरोप लगाएको होइन, इतिहासलाई हामीले होइन, हामीले इतिहासलाई हेर्नु पनि पर्छ।
ल इतिहासलाई हेरौँ, त्यसको ऐनामा प्रतिबिम्ब खोजौँ। ल जीवनजी सुन्नुहोस् त, कुनै पनि पार्टीको नेतृत्वले त्यसको गलत कुरोलाई छोपछाप गर्ने अधिकार राख्दैन, किनकि पार्टी जनतासँग जोडिया हुन्छ, त्यसलाई बिगार्ने अधिकार तपाईँलाई छैन। काङ्ग्रेस बिग्रियो भने काङ्ग्रेसको लागि मात्रै होइन, एमाले बिग्रियो भने एमालेको लागि मात्रै होइन। खै त्यहाँका नेतृत्व अहिले डुब्लान् के होलान्, उसको राजनीतिक क्यारियर के होला, तर देश डुब्दो रहेछ, देशको विकासक्रम ढिला हुने रहेछ। त्यो कोणबाट सोच्ने संस्कारको विकास गर्ने बेला पनि हो यतिखेर महाधिवेशन। त्यसरी सोच्नुहोस् त। अनि काङ्ग्रेसका तमाम नकारात्मक कुरालाई छोप्न मन लाग्दैन, त्यसलाई उजागर गरेर सतहमा ल्याएर समस्याको समाधान खोज्न मन लाग्छ, गर्नु पनि ठ्याक्कै त्यही हो। ल त्यो गर्नु।
होइन, त्यसमा के हाम्रो असहमति छ र? तपाईँले एकदम सही कुरो भनिरहनु भएछ। मैले गरेको गल्तीले एउटा सिङ्गो मेरो समाजलाई बिगार्छ, यो देशको नेताले गरेको गल्तीले सिङ्गो देशलाई बिगार्छ। त्यसमा त्यसैले त अघि पनि रञ्जित भाइले भन्नुभयो, अधिकारीजीले भन्नुभयो, हामीले होइन होइन त्यो होइन, त्यो गरेको कुरा ठिक छ।
उहाँले त काङ्ग्रेसले यो गरेर त्यो गरेर सुन्नुहोस् पढ्नुहोस् भन्नुभयो।
उहाँको भनाइमा तपाईँले राम्रोसँग नसुनिदिएको पनि त हुनसक्छ नि, गर्यो होइन।
होइन, प्रश्नको उत्तर पाउनु पर्यो नि मैले।
अब तपाईँले भन्नुभएको छ नि हो, अब हामी नेपालीहरूले लिनुपर्ने जिम्मेवारी या नेताहरू हुन् या पत्रकारहरू हुन्, हामीले हिजो गरेका कमी कमजोरीहरूलाई सुधार्दै अहिलेको 21औं शताब्दीमा यो मुलुकलाई अगाडि बढाउने हो। त्यसैले नेतृत्वले गरेका कमजोरीहरूलाई हामी ढाकछोप कहिले पनि गर्दैनौँ। त्यसैले यो खुला बहस हुने लोकतन्त्र प्रजातन्त्र आयो, यसमा हामी जहिले पनि
म आउँछु नि। हस्, त्यसै गर्दाखेरि राम्रो हुन्थ्यो, सबैलाई फाइदा, सबभन्दा चाँडै फाइदा त काङ्ग्रेसै हुन्छ, त्यसपछि राष्ट्रलाई हुन्छ।
सबै एकदम एकदम त्यो जसको ठुलो पार्टी छ, जसले राम्रो गरेको छ, आफ्ना आफ्ना कमी कमजोरी सुधार्नु नै त्यो हाम्रो लागि ठुलो कुरो।
हस्, म नेवी सङ्घका अध्यक्ष रञ्जित गौडा कहाँ आएँ?
त्यो तपाईँलाई धन्यवाद छ यो सुझावको लागि।
नेवी सङ्घ आन्तरिक लोकतन्त्र छ नेपाली काङ्ग्रेसमा छैन भन्ने कुरो नेवी सङ्घ आफै एउटा पुष्टि हो, होइन?
चाहिँ के समस्या छ पार्टीले त्यो
अनि सुन्नुहोस् न, आन्तरिक लोकतन्त्र छैन, संस्थाको विकासमा केही गर्न सक्दैन, प्रतिनिधित्वको कुरा गर्ने भने समावेशिता र सहभागिताका अरू अन्य समावेशिताका कुराहरू कहाँ गए, वित्तीय पारदर्शिता हेर्नु भने काङ्ग्रेसमा डामाडोल होइन, नयाँ पुस्तालाई नेतृत्व दिने भन्ने कुरामा त्यही हो तरिका होइन। व्यक्ति अब संस्था हेर्ने भने यो संस्थामुखी भन्दा नीतिमुखी, व्यक्तिमुखी, सरी क्षमा गर्नु होला, नीतिमुखी भन्दा नेतामुखी, नातामुखी, कार्यकर्ताहरू कार्यकर्ता एउटा ड्रेसिङ कार्यकर्ता होइन कि चाकरीकर्तामा परिणत भइराखेको अवस्था भन्ने विश्लेषण काङ्ग्रेसलाई माया गर्नेहरू गरिरहेछन्। अनि तपाईँहरू ढाकछोप गर्ने त्यो अधिकार छ तपाईँहरूसँग?
अनि यो अब मलाई लाग्छ यो अलिकति यसलाई हामीले विश्लेषण गर्ने हो भने नेपालको राजनीतिमा चाहिँ यो काङ्ग्रेसको नेतृत्व मात्र सबै पार्टीमै देखेको अवस्था अहिले छ, त्यो कुरा छ होइन, सबै छ।
त्यो म अरू दललाई सोध्छु, अरू दलको कुरो।
मैले भने कि यो एउटा संस्कार जन्म भएको त्यो कुरो चाहिँ यो कुरो यथार्थ कुरा पनि हो। पार्टीभित्र पनि नाथामुखी हुने, आफै सीमित बनाउनु पर्ने, आफै यो रिलेटिभलाई अगाडि गर्नुपर्ने के समस्या भएको अवस्था छ त्यो कुराहरू चाहिँ यसलाई अब हामीले सुधार्नु जरुरी पनि छ। किनभने एउटा नेताको गल्तीले गर्दाखेरि सिङ्गो समाज र देशलाई असर हुन्छ होइन धेरै। किनभने अब नेपाली काङ्ग्रेस धेरै ट्रान्सपेरेन्ट पार्टी हो, अरू पार्टीभित्र आन्तरिक कुरा बाहिर जान्न, नेपाली जे कुरा बाहिर जान्छ त्यो कुरो चाहिँ। तर हामीले मिडिया अगाडि धेरै कुरा लुकाएर लुक्ने कुरा पनि होइन त्यो कुराहरू चाहिँ होइन। र त्यही भएर अब यो लिडरसिप चाहिँ राम्रो हुनैपर्छ होइन, होइन गर्नुपर्छ।
ल, मैले आन्तरिक लोकतन्त्रकै कुरा गरेँ, काङ्ग्रेसभित्र आन्तरिक लोकतन्त्र रहेनछ, पुष्टि नेवी सङ्घले गरिरहेछ।
अनि के न के कमजोरी छ होइन, किनभने तपाईँ यथार्थ कुरा हो, किनभने यो हामीलाई मलाई पर्सनल अनुभूति पनि कुरा हो।
तपाईँले निर्वाचन गराउन सकिरहनु भएको छैन।
मैले आफै नेवी सङ्घको सम्पूर्ण जिल्लाको अधिवेशन सम्पन्न गर्दा पनि र महाधिवेशनको भोटर्स दिँदा पनि के जिल्लामा अलिक समस्या हुनसक्छ मेबी त्यो मिलाउन सकिन्थ्यो होइन। तर तापनि महाधिवेशन पार्टीको नेपाली काङ्ग्रेसको
त्यही त, आफ्ना असहमतिहरू लोकतान्त्रिक ढङ्गले राख्नुभन्दा तपाईँमाथि आक्रमण भएको छ, कालो मोसो दलिया छ, जुत्ताको माला लगाइएको छ, त्यो के थियो?
नेपाली काङ्ग्रेसको कार्य किन हुन सकेन त्यो कुराहरू होइन।
त्यो के थियो भने सुन्नुहोस् न, पार्टी भनेको सुन्नुहोस् त, विचार चिन्तन बहसको अनुशासित एउटा समूह हो
यो मैले होइन सुन्न, केही समस्या छन् र काङ्ग्रेसभित्र के समस्या, जस्तो नेपाली काङ्ग्रेसभित्र आन्तरिक व्यवस्थापनको एउटा म्यानेजमेन्ट निकै ठुलो समस्या छ होइन हाम्रो होइन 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 एउटा कुरा त नेपाली काङ्ग्रेस छैन, नेपाली काङ्ग्रेस होइन, यो के यो एउटा त्यो घटनाले समग्र लिन मिल्दैन होइन।
होइन? पार्टी भनेको के? विचार चिन्तन र बहसको अनुशासित समूह हो कि होइन? त्यहाँ फरक मत राख्नेमाथि आक्रमण भएको छ कि छैन?
एउटा घटना म माथि भयो होला होइन, होइन यो होइन होइन यो सुन्नु न, यो के छ भने संस्कार होइन।
त्यहाँ फरक मत राख्नेको त आफ्नो सिद्धान्त, सुन्नुहोस् त, सिर्जनाले आफ्नो तर्कले
सुन्नु के हुन्छ भने यो समाज जस्तो त्यसको रिपोर्ट पार्टीभित्र हुन्छ।
होइन। पार्टी भने के?
यो समाजमा सुन्नु सुन्नु, यो समाजको गलत व्यक्तिको सुन्न सुन मेरो कुरो सुन्न होइन, तपाईँ मात्रै बोल्ने कि मलाई बोल्न दिने होइन, त्यहाँ मेरो बोल्न सुन्छु।
समाज परिवर्तन गर्छु हिँड्यो भने होइन भने यहाँ मिलेन तपाईँको कुरो रञ्जितजी। पार्टी भनेको समाज परिवर्तन गर्ने हिँड्या हो। मेरो प्रश्न सुनिदिनु न, मेरो प्रश्न सुन्नु न,
मैले के भने मेरो कुरा के भने मेरो कुरा तपाईँ क्वेसन मेरो आन्सर सुन्नुहोस् पहिले। यो गलत कुरा यसको असर पार्टीभित्र छ नभएकै होइन, तर समस्या सुन, तर काङ्ग्रेसभित्र प्रत्येक ठाउँमा त्यो समस्या कि एका दुक्का समस्या लिएर एका दुक्का के गतिविधि लिएर होल नेपाली काङ्ग्रेसै त्यस्तो भन्न मिल्दैन त्यो कुराहरू चाहिँ पहिलो कुरा चाहिँ।
समाजको प्रतिबिम्बित पार्टीमा हुन्छ भन्नुभयो नि, यहाँ मेरो प्रश्न छ रञ्जितजी, सुन्नुहोस् त, तपाईँले अघि भनेको कुरो सुन्नुहोस्, काङ्ग्रेसमा मात्र आरोप लगाएन भने सुन्नुहोस् न, तपाईँले के भन्नुभयो भने एकछिन रोकेँ, समाजको कुरो पार्टीमा प्रतिबिम्बित हुन्छ भन्नुभयो, पार्टी भनेको त समाज परिवर्तन गर्ने हिँड्या हो।
र दोस्रो कुरा के छ भने के त्यस्तो होइन पहिलो कुरा के छ भने के त्यस्ता कि नेपाली काङ्ग्रेसभित्र पनि के एक दुईवटा घटना हुँदैमा त्यो सारा काङ्ग्रेसभित्र भन्नु मिल्दैन त्यो कुरा चाहिँ।
योलाई फेर्नुहोस् त, तर्क मिलेन।
पहिलो कुरा चाहिँ यो समाज हो, सबै पार्टीभित्र हुन्छ, त्यसलाई हामी नेपाली काङ्ग्रेसले त्यसलाई चाहिँ हामीले यो कसरी डिस्करेज गर्न सकिन्छ, कसरी हेरास गर्न सकिन्छ, कसरी कानुन प्रक्रिया ल्याउन सकिन्छ, हामी त्यो गर्न सकिन्छ।
हस् हस् ल ल हस् अधिकारीजी, मेरो प्रश्नहरू काङ्ग्रेस खराब छ भन्ने प्रुभ गर्ने हुँदै होइन। हरेक दलमा कमजोरी छ, त्यसलाई सच्याउँ, त्यसले काङ्ग्रेस बलियो बनाउँछ, नेतालाई फाइदा हुन्छ, सबैभन्दा बढी फाइदा तपाईँ जस्तो नेताहरूलाई हुन्छ, कार्यकर्तालाई हुन्छ, समग्र राष्ट्रलाई हुन्छ।
होइन होइन होइन, ठिक हो,
त्यसकारण यो ढङ्गबाट सोच्ने संस्कारको विकास गरौँ भन्ने मात्रै मेरो प्रश्नको आग्रह हो। अब के गर्न सकिन्छ?
मलाई विश्वास छ यहाँले जे जति प्रश्नहरूलाई अगाडि तेर्स्याउनु भएको छ ती प्रश्नहरूलाई यो नेपाली काङ्ग्रेसको 13औं महाधिवेशनले सबै सल्ट्याउँछ भन्ने विश्वासमा हामी आएका छौँ।
कङ्क्रिटली 60-40को भागभन्डाको अन्त्य हुन्छ
60-40 भागभन्डा अन्त्य हुन्छ यस मुलुकबाट, होइन अन्त्य हुन्छ, होइन होइन, यो कसैले पनि जितोस् यो अन्त्य हुन्छ।
कसरी हुन्छ? शेरबहादुर देवालजीले मैले जितेँ भने हुन्छ भन्नुभएको छ, उहाँले जिते भने हुन्छ?
अहिले आउने यो 3200 प्रतिनिधिहरू त्यो 60-40 भागलाई अन्त्य गर्दै अगाडि बढ्नका लागि त्यो मन बनाएर आउनु भएको छ।
त्यही भागभण्डामा आउनुभएको छ तलदेखि, म चाहिँ शेरबहादुरजीको, म चाहिँ संस्थापनजीको भनेर।
होइन, भागभन्डा होला कुनै नेपाली काङ्ग्रेसभित्र अघि जीवनजीले भन्नुभयो जस्तै 101 लिडरहरू हुनुहुन्छ।
अनि
त्यो 101 लिडर भएको ठाउँमा मलाई फलानु नेता चाहिँ मतलब के अरे राम्रो लाग्छ, माया लाग्छ भन्न कार्यकर्ताले पाउँछन्, त्यसलाई हामीले अन्यथा नमानौँ। तर कम्तीमा 12औं महाधिवेशन एकताको भनेको थियो, हामीले त्यसलाई व्यवस्थापन गर्न सकेनौँ।
तर सुन्नुहोस् न, यतिखेर के छ भने नि, कुन चाहिँ नेताको यतिखेर बिहान घरको दैलो अथवा दैलो अगाडि बढी जुत्ता र चप्पल छ त्यही नेताले जित्छ, उही चाहिँ लोकप्रिय रहेछ भन्ने खालको कुरो हुन्छ अरे नि त काङ्ग्रेसभित्र।
आगामी यो अहिले
के भयो बिहान बिहान अब यो कार्यकर्ताहरू चाहिँ अहिले चाहिँ कार्यकर्ताहरू विशेष गरी प्रतिनिधिजीहरू उहाँ चाहिँ नेताहरू उहाँ कहाँ भोट माग्न आउने होइन कि प्रतिनिधिजीहरू भोट बुझाउन नेता कहाँ जाने चलन छ त्यहाँ काङ्ग्रेसमा भन्छन् मान्छेहरू।
अब गाउँ गाउँबाट बस्ती बस्ती टाढा टाढाबाट आएका नेताहरू कम्तीमा उहाँको घर कस्तो रहेछ, कहाँ बस्नु हुँदो रहेछ, कम्तीमा नेतालाई एकपल्ट गएर एकान्त भेटौँ न भएर भन्ने किसिमको सोच आम कार्यकर्ताहरूमा रहन्छ।
त्यो कुरा यो कुरो काङ्ग्रेसकै ठुलो नेताले भने, ठुलो नेताले भन्नु।
यसलाई हामीले अस्वाभाविक रूपमा, यो अस्वाभाविक होइन, यसलाई अस्वाभाविक रूपमा नल्याउँ, किनभने आफ्नो नेतालाई प्रिय लाग्छ, गएर भेटघाट गर्छन्, यो स्वाभाविक प्रक्रिया हो कि। यसलाई हामीले खोजी नीति गर्नुभन्दा पनि काङ्ग्रेसमा देखिएको जुन अस्पष्टता छ, जुन अप्ठ्यारो छ, जुन भागभन्डा छ, त्यो अन्त्य हुन्छ कि हुँदैन भन्ने दिशामा हामी लाग्यौँ भने मलाई लाग्दछ त्यो अन्त्य गर्ने दिशामा सबै प्रतिनिधिहरू आइपुग्नु भएको छ।
हस्, हुन्छ, हस्।
मलाई विश्वास छ त्यो अन्त्य यसपटक हुन्छ, अन्त्य गर्नुपर्छ, त्यो मान्यता सबैले बोक्नु भएको छ।
जीवनजी, के त 60-40 को भागभन्डाको अन्त्य हुन्छ भन्ने दाबी गर्नुभयो रामनाथ अधिकारीजीले?
होइन, उहाँले भनेको एकदम सही कुरा हो। यो बाहिरबाट हेर्दाखेरि जुन 60 र 40 भन्ने एउटा आरोप आइरहेको छ, मैले अघि नै उहाँले भन्नुभयो नि, कुनै होइन, एउटा 60 एउटा कुरो के थियो भने दुईटा पार्टी मिलेकै हो नि।
बाहिरबाट हेर्दाखेरि होइन नि, यथार्थ हो यो त।
दुईटा पार्टी मिल्दाखेरि आदरणीय गिरिजाबाबु र शेरबहादुर देउवाजी मिल्नुभयो, त्यो बेला त्यो ढङ्गले 12औँमा भयो। अब 13औँमा त्यो जसले जिते पनि, किनकि पार्टी सभापतिमा जसले जित्नु होला तल आउने, जस्तै अहिले कङ्ग्रेसले के गर्दैछ भने युवाहरू, अहिलेको जेनेरेसनमा धेरै युवाहरू आएका छन्, त्यसैले युवाहरूले के गर्छ भने असल मान्छे जो जसलाई चाहिँ टप लेभलको नेतृत्व छाने तापनि तलको चाहिँ देश विकास गर्न ल्याउँछन्। अघि यहाँको एउटा चाहिँ म एउटा भन्न चाहेँ, सुशीलजीले भन्नुभएको त्यो वास्तवमा सही पनि होला, तर जसको घरमा जुत्ता धेरै भयो त्यो नेताले चुनाव जित्ने भइदिएको भए राजा ज्ञानेन्द्र देशभरि घुम्दा जनताको वैर थियो, त्यो राज संस्था रहिरहन्थ्यो। र अहिले यहाँहरूले पनि एउटा के बुझिदिनुपर्छ भने नेता भनेको मौरीको त एउटा अनुशासन छ, उनी रानो हो, रानोलाई त वरिपरि मौरीले छोप्छ नि।
होइन, कार्यकर्ता साँचो अर्थमा जीवनजी, कार्यकर्ता साँचो अर्थमा कार्यकर्ता भएनन्, चाकरीकर्तामा परिणत गरियो काङ्ग्रेसभित्र भन्ने आलोचना काङ्ग्रेसभित्रबाट हुन थाल्यो।
होइन होइन, जस्तै मलाई त्यो एउटा कुरो होला,
विभिन्न कारणले आफूभन्दा फरक मत लाग्दा पत्ता साफ गरिदिने, राजनीतिमा अगाडि बढ्नै नदिने,
त्यो होइन, त्यो गर्नु गलत कुरा होला, त्यो तपाईँले भनेको कुरा कुनै पनि होइन।
त्यो हुन्छ कि हुँदैन? अन्य दलमा पनि देख्छौँ हामी त्यो।
होइन, अन्य दलमा नेपाली कल्चरमा केही देखिएको छ, तर नेताको पछि वरिपरि जनता लाग्नु, कार्यकर्ता लाग्नु त्यो चाकडी होइन। त्यो त के भने आफ्नो एउटा तपाईँको वरिपरि तपाईँभन्दा नयाँ आएका पत्रकारहरूले सुशीलजी जस्तो अहिले, किनभने तपाईँले देश अन्तर्राष्ट्रिय राष्ट्रिय स्तरमा चाहिँ ओहो सुशील जस्तो हुन पायो भने तपाईँको वरिपरि झुम्ने भने त्यो चाकडी हुन्छ कि तपाईँप्रतिको श्रद्धा हुन्छ?
ए
नेताप्रतिको श्रद्धा रहनु त्यसलाई चाकडी भन्न मिल्दैन।
हस्, हुन्छ, फेरि आउँछु म।
यही कुरा चाहिँ म यहाँलाई राख्न चाहन्छु।
60-40 को भागभन्डाको अन्त्य हुन आवश्यक छ कि छैन कर्णजी?
अति आवश्यक छ, हुन्छ पनि विश्वास।
कसरी हुन्छ यो?
यो पहिलो कुरो चाहिँ जुन नेताहरूले नेतृत्व गर्नुभएको थियो 40-60 को होइन, सम्पूर्ण अहिले महाधिवेशनप्रति जनमत एउटै चाहिँ त्यसले जनताले र पार्टीभित्र कार्यकर्ताले निकै दुःख पाए होइन। त्यही भएर चाहिँ त्यसको विरुद्धमा सम्पूर्ण यसपालिको म्यान्डेट देखिन्छ। र अहिले चाहिँ यो नेपाल पर्यटक पत्रिकाको चाहिँ सर्वे रिपोर्ट पनि आएको छ र मोर देन 50% अहिलेको जुन महाधिवेशन नयाँ अनुहारहरू आउनुभएको छ र यो र होइन विचार सबै कुरा नयाँ र
अनुहार मात्रै नयाँ हो, विचार सिद्धान्त चाहिँ के हो त? दौराको फेर कसको समात्नु भएको छ भन्छन् नि फेरि।
उहाँ सर्वे नै गर्दा के देखिन्छ भने कुनै पनि अहिले चाहिँ महाधिवेशनप्रति कुनै नेतामुखी होइन, कसलाई भोट हाल्छ भन्ने कुरो यो नेतासँग त्यो विचारसँग होइन, त्यसलाई मात्रै कुनै एउटा सर्टेन विचारबाट होइन, अनि एउटा नेतालाई यसलाई भोट हाल्नु भने त्यही भएर कन्फ्युजन छ अहिले चाहिँ को जित्छ भन्ने कुरो।
प्रतिनिधिहरू भोट बुझाउन जानुभयो नेताको दैलोमा पनि भन्छन् फेरि।
त्यही भएर अब यो के समय छ जसले चाहिँ महाधिवेशन प्रतिनिधिहरूलाई, जसले नेपाली काङ्ग्रेसको कार्यकर्तालाई जसले विश्वास दिलाउन सक्छ, म सम्पूर्ण गलत काम गर्न सक्दैन, भागभन्डा अन्त गर्छु र राम्रो काङ्ग्रेस बनाउनु जसले विश्वास दिलाउन सक्छ उहाँले नेतृत्व गर्नुहुन्छ, त्यसले भोट पनि पाउनुहुन्छ र जित्नु पनि हुन्छ।
हजुर, हस्, ल हुन्छ, कार्यक्रमको अन्त्यतिर छौँ, म एक एक पटक आउँछु अधिकारीजी, ल तपाईँबाट सुरु गरेँ।
हजुर,
के छ अन्त्यमा तपाईँलाई भन्नुपर्ने?
मेरो अहिले नेपाली काङ्ग्रेसको 13औं महाधिवेशन सम्पन्न हुन गइरहेको छ। यो 13औं महाधिवेशन सम्पन्न हुन गइरहेको यस अवस्थामा मैले नेपाली काङ्ग्रेसको तर्फबाट उम्मेदवार बन्ने, जनताका बीचमा गइरहेको र जनताकै बीचमा बसिरहने, जनताको धारणा केन्द्र समक्ष ल्याउनका लागि मैले त्यो अठोट बनाएको छु। र साथसाथै हाम्रो काँधमा एउटा जिम्मेवारी पनि छ। मेरो अहिले वर्तमान भइरहनु भएको सभापति बित्नुभयो सुशील कोइराला, उहाँको नेतृत्वमा आएको संविधानको कार्यान्वयन गर्नुपर्ने जरुरी छ। त्यसै गरी धेरै सन्दर्भ उठे, मधेसको समस्या समाधान गर्नु छ। त्यसपछि हामीसँग विभिन्न मित्र राष्ट्रहरूको सम्बन्ध बिग्रिएको छ, ती सबैलाई सम्बोधन गर्न सक्ने किसिमको क्षमता र त्यस्तो विचार राख्ने नेताहरू अब होइन।
तपाईँको उत्तरले थुप्रै प्रश्न जन्मायो। अब कार्यक्रमको अन्त्यतिर छौँ। अब संविधान संशोधन गर्दाखेरि तपाईँहरूको भूमिका, काङ्ग्रेसको भूमिका के भयो? संविधान कार्यान्वयन गर्दाखेरि सुशील कोइरालाजी हुनु त दिवंगत हुनुभयो, उहाँले फेरि प्रधानमन्त्रीको निर्वाचन किन उठ्नुभयो? किन एक खालको सहमतिको सरकार बनाएर कार्यान्वयनमा प्रभावकारी ढङ्गले अगाडि बढ्न सकिएन?
होइन, यहाँले सन्दर्भ निस्कनुभयो, सुशीलजी बितेर जानुभयो, मेरो आदरणीय सभापति बित्नुभयो, तर उहाँको पालामा संविधान जारी भयो र त्यो संविधान तत्काल कार्यान्वयनका लागि संविधान सभाभित्र रहेका सबै व्यक्तिहरूलाई एकै ठाउँमा ल्याउने काम पनि उहाँले गर्नुभयो।
फेरि छ नि होइन?
त्यो पदका लोलुपका कारणले होइन, यो गलत ढङ्गबाट बाहिर निस्किएको छ, यो तर्फ म जान चाहन्न, तर
ल हुन्छ। त्यसो भए तपाईँ केन्द्रीय सदस्यको भनौँ न निर्वाचन केन्द्रीय समिति सदस्यमा तपाईँले जित्नुभयो भने यी कामहरूमा काङ्ग्रेसलाई सहयोग गर्नुहुन्छ जसले राष्ट्रिय राजनीतिमा पोजिटिभ प्रभाव पार्छ।
सहयोग गर्छु, पोजिटिभ प्रभाव पार्छ।
हुन्छ। ल जीवनजी, तपाईँलाई त्यही प्रश्न।
धन्यवाद सुशीलजी। अब सर्वप्रथम त के भने जुन यो नेपालको मिडिया जगतले एउटा चासो राखेको छ, अहिले यहाँले राख्नुभयो, हाम्रा कैयौँ खालका कमी कमजोरीहरू होलान्। अब 13औँ महाधिवेशनपछि 14औँमा जाँदाखेरि यी यहाँहरूका मुखबाट चाहिँ हामीले ती प्रश्नहरू आउने छैनन् र ओहो साँच्चै कङ्ग्रेस राम्रो भएको चाहिँ देख्न पाइयो भन्ने कुरो चाहिँ तपाईँहरूको यो चाहिँ सुझाव र सल्लाहले हामीलाई त्यो तागत दिनेछ भने पार्टीभित्र जुन 40 र 60 को चाहिँ त्यसको भागको के अरे त्यसको अन्त हुनेछ। र अघि नै यहाँले भने जस्तै तराई, हिमाल, पहाडका जुन अहिलेका वेदनाहरू छन्, दुःख छन्, कष्ट छ, यो हामीले स्वीकार गर्नुपर्छ।
हस्
यी कुराहरूलाई पनि समाधान गर्न सक्ने क्षमता चाहिँ अहिलेको 13औँ महाधिवेशनले दियोस् र हामीले पनि त्यो कामको लागि योग्य हुन सकौँ र हाम्रो खानी मुलुकमा हाम्रा युवाहरूले काम गर्न पसिना चुहाउन जान नपरेर यही मुलुकमा रोजगारी प्राप्त हुने खालको हाम्रो त्यो नीति जुन कार्यक्रम छ त्यो चाहिँ लागू गर्न सकौँ भन्ने नै म चाहिँ यहाँसम्म चाहिँ मेरो आफ्ना कुराहरू राख्न चाहन्छु।
हस्, धन्यवाद। रञ्जितजी, तपाईँलाई नै प्रश्न।
यो पहिलो कुरा चाहिँ राजनीतिक विकासका लागि हो, राजनीतिक परिवर्तनको लागि हो, राजनीतिक आर्थिक क्रान्तिको लागि हो र अबको पोलिटिक्स त्यो कुरामा अगाडि बढ्नुपर्छ। अब चाहिँ पहिलो कुरा चाहिँ यी कुरालाई अगाडि लिएर जान्छ भने दोस्रो कुरो के छ, युवा उमेरले मात्र होइन, हामी जब सम्पूर्ण युवाहरू एक ठाउँमा बसेर र एकीकृत भएर हामीले वैचारिक रूपमा अगाडि बढ्न सकिने बल हामी सफल हुन सक्छौँ।
हजुर,
त्यसको लागि पहल गरेर केही न केही हामी परिवर्तन गर्छौँ।
हस्
र तेस्रो कुरो के छ, नेपालको सन्दर्भमा अहिले चाहिँ कता कता विभिन्न आन्दोलन, मधेस आन्दोलन गर्दाखेरि यो नेपालभित्रको एउटा तपाईँको यो फुलबारी जुन विभिन्न जातको फुलबारी हो, कता कता आफूमा जुन यो महसुस भइरहेको छ त्यो कमी कमजोरी चाहिँ कमसेकम यो एउटा चाहिँ म त्यहाँ गइसकेपछि हिमाल पहाड तराई मिच्दीका महाकाली एउटै सबै हामी नेपाली एक हौँ र एउटै सद्भाव कायम होस्, एउटा चाहिँ त्यो अनुभूति चाहिँ म मधेसदेखि लिएर पहाड हिमालसँग त्यहाँ म पुर्याउँछु भन्ने एउटा चाहिँ त्यो सन्देश दिएर चाहिँ नेपाली काङ्ग्रेस अगाडि बढोस् भन्ने म चाहन्छु।
हस्, त्यो गर्न काङ्ग्रेसले नेतृत्व गर्ने क्षमता हासिल गरोस्। हुन्छ, हस्। समग्र मुलुकको समृद्धिको लागि व्यक्त गर्नुभएको सदिच्छा, त्यो विचारप्रति हाम्रो सदिच्छा र व्यक्तिगत तपाईँहरूको आकाङ्क्षाप्रति हाम्रो शुभेच्छा। हामीलाई समय दिनुभयो, तिनैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्, धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आज हामीले छलफल गऱ्यौँ नेपाली काङ्ग्रेसका महासमिति सदस्य तथा केन्द्रीय सदस्यका उम्मेदवार रामनाथ अधिकारी, त्यसै गरी नेपाली काङ्ग्रेसका सांसद, अहिलेका केन्द्रीय सदस्य र केन्द्रीय समिति सदस्य उम्मेदवार रहनुभएका जीवन शाही र नेपाली काङ्ग्रेसका सांसद नेवी सङ्घका अध्यक्ष र केन्द्रीय सदस्यकै उम्मेदवार रहनुभएका रञ्जित कर्णसँग आजको कार्यक्रमको समय सकिएको छ। म सुशील पाण्ड्यालाई पनि बिदा दिनुहोस्। हस्त, नमस्कार।
Sponsored by
Jagadamba Steel. Mero Desh, Meru Jagadamba Cement.
Real Bus Litchi.
YY. World Link, one world, one link.
Ashok Leyland, तपाईको प्रगति हाम्रो चाहना।